त्यही अमेरिका गएकी हुँ, अनि त्यो बच्चा जन्माउनको लागि गएकी हो क्या, अरूको लागि गएको होइन।
यो त हाम्रो देश त मुटुको टुक्रा हो, हामी भुल्नै सक्दैनौँ।
अब भुटानी शरणार्थीको कार्ड बन्छ,
अनि हामी चाहिँ अनि अब शरणार्थी नै बन्नुपर्ने हो र?
शरणार्थी त त्यो बन्न त पर्यो, बनिसकेपछि एकैचोटि डाइरेक्ट अमेरिकाको नागरिक।
अब हाम्रो राष्ट्र र राष्ट्रियताभन्दा हाम्रो लागि अरू ठुलो केही पनि छैन।
ढिलो हुन लागिसक्यो मलाई, कम त टेन्सन छ, कतिसम्म भ्याउनु यो दिमागले पनि। राजनीतिको टेन्सन त्यत्तिकै, समाजसेवाको टेन्सन त्यत्तिकै,
सधैँ यसरी टेन्सन लिएर हुन्छ त म्याम? टेन्सन लिनु हुँदैन नि त नि। हिँड्ने बेलामा त अलि टेन्सन नभएको जसरी पो हिँड्नुपर्छ त। जहिले टेन्सन, जहिले बिहान पनि बेलुका पनि टेन्सन मात्रै भनेको छ।
तातो भइरहेछ है यो दिमाग पनि, घामले ताते हो कि छाता पनि तैँले ओढिरहेको थिएस् नि त।
घामले डढेर म कालो भइसक्यो तपाईँसँग हिँड्दा हिँड्दै, अनि त्यही भएर म ओढेर हिँडेको नि।
अब के कालो हुने नि, चस्मा किनिदिएको छु, यस्तो राम्रो राम्रो गरिदिएको छु, पछि भएपछि म जस्तै हुन पाउँछेस्। पहिला हिँड्न मसँगै मात्रै, म जस्तै हुन्छेस्, नेता बन्छेस्। मैले पहिला कति काम गरेँ, कति काम गरेँ, कति समाजसेवा गरेँ। अब राजनीतिक भनौँ भनेदेखि अब कति पार्टी मात्रै मैले 4वटा फेरेर गरिसकेँ।
ए
अब के गर्नु, यति दुःख गरेँ मैले, यति गरेँ यति गरेँ, यो समाजको लागि क्या, फेरि अरूको लागि होइन नि त, समाजको लागि, अब आफन्तहरूको लागि
यति हिँड्दा पनि दुःख हुन्छ? यति हिँड्दा पनि दुःखै हुन्छ?
दुःख होइन क्या। मैले समाजसेवा गरेको, मैले राजनीति गरेको भनेको चाहिँ त्यहाँ आफूले दुःख गरे पनि आफन्तहरूको लागि गरे हो क्या, सबैको लागि गरे हो।
ए
तँलाई पनि म जस्तै बनाउँछु भन्न खोजेको नि।
अब छाता त ओढ्न त मिल्थ्यो होला नि म्यामलाई। अब आफू होचो छ, कसरी ओढ्ने? ठुलो मान्छेले यत्रो छाता किन्नु भएको छ, योभन्दा हातै माथि जान्न त।
अलि हातमाथि लैजा न, हातमाथि लैजा।
अनि छाता त नओढेकै राम्रो हुन्छ कि म्यामलाई? म सानो चाहिँ मैले ओढेकै राम्रो हुन्छ।
के भने होला भनेको, तँलाई यही छाता ओढाउन मेरो स्याहार गर्न त लिएर हिँडेको। फेरि जति तैँले अब सेवा गरेपछि मेवा मिल्छ भन्ने कुरा थाहा छैन, त्यही भएर त सेवा गर मेरो, तँलाई म जस्तै बनाउँछु भन्न खोजेको त।
मिल्छ मिल्न त खोइ।
मैले कति काम गरेँ, कहाँ कहाँ चिनेको छु, कस्तो कस्तो मान्छे चिनेको छु, अब कति देश विदेश दुनियाँ संसार चिनेको छु, यो त्यो भएर पो त।
अँ साँच्ची म्याम, मैले एउटा कुरा नि सुनेको छु। ऊ के तपाईँ त पहिला त कहाँ कहाँ पहिला खोइ कत्रो ठुलो देशमा जानुभएको रे भन्ने कुरा नि सुनेको थियो। त्यो ठुलो देश भनेको चाहिँ कस्तो हुन्छ हो?
कस्तो ठुलो देश नि, यसरी एउटा ठुलो देश होइन क्या, म ती अमेरिका गएको त हो नि, अन्त त कहाँ गएको छु र,
ए अँ, नाम भन्न नजानेको के?
अमेरिका गएको। अब अमेरिका त अब त्यही अमेरिका गएकी हुँ, त्यही पनि अब त्यो पेमेन्ट भएँ क्या, पेमेन्ट भएपछि अब बच्चा डेलिभरी गर्नु पऱ्यो, बच्चा जन्माउनु पऱ्यो, अनि त्यो बच्चा जन्माउनको लागि गएकी हो क्या, अरूको लागि गएको होइन।
त्यहाँ किन म्याम नेपालमै जन्माउँदा हुँदैन र बच्चा?
ल अब हेर्न, अब यहाँ बच्चा जन्माएर जन्माउन पर्यो, हुर्काउन पर्यो, 18-20 वर्ष बनाउन पर्यो, पढाउन पर्यो, अनि त्यस पछाडि पनि फेरि स्टुडेन्ट भिसा हो कि के के भिसामा पैसा तिरेर क्या, यति धेरै पैसा तिरेर अनि उहाँ पठाउनु पर्यो। उहाँ पठाएपछि पनि उसको पिआर बन्न, त्यहाँको नागरिक बन्न, अमेरिकाको नागरिक बन्न कति गाह्रो, कति गाह्रो, फेरि कहिले बन्ने, कति वर्षमा बन्ने। हुहीँ गएर जन्माइदिएपछि त एकैचोटि हुहीँको नागरिक भयो, त्यही देशको मान्छे बन्यो, अनि पछि खर्च गर्न नि परेन, आफूले यहाँ पढाएर त्यत्रो खर्च गरेर पठाउन नि परेन, अनि एकैचोटि पिआर त्यहीँको नागरिक बन्यो। अनि बच्चाको भविष्यको लागि गएकी हो क्या म, बच्चाको भविष्य त बनाउनु पर्यो होइन। अनि अब तर पनि मैले आफ्नो बच्चाको भविष्यको लागि उहाँ गएर बच्चा जन्माए पनि आफ्नो देशको माया त छ नि मलाई, आफ्नो देशको सेवा गर्न भनेर यो देशलाई बनाउँछु, के के न गर्छु, अब राम्रो बनाउँछु होइन।
अरू देश जस्तै बनाउँछु भनेर फेरि राजनीतिकमा लागिरहेको छु, गरिरहेको छु है। धेरैचोटि धेरै वर्ष भइसक्यो दुःख गरेको, अहिले पनि गरि नै रहेको छु क्या, गर्न चाहिँ गरि नै रहेको छु अहिले पनि।
पहिला पहिला त एक्लै हुनुहुन्थ्यो होला, अहिले त म पाएर साथी हुनुभयो है। म पनि
अब राख्नु परेन त, अब राजनीतिक दलमा भइसकेपछि त अब साथी त राख्नु पर्यो। अब तँलाई पनि बिस्तारै सिक्दै जान्छस् कुराहरू होइन। अनि मेमले चाहिँ बच्चा किन अमेरिकामा जन्माउनु भएको रहेछ, राजनीति किन गर्नु भएको रहेछ भन्ने कुरा तैँले पनि बुझ्छेस् नि बिस्तारै, बुझिस् नि होइन?
अब त अलिअलि बुझेँ म्याम। एउटा कुरा गर्छु नि, कस्तो राम्रो घडी लाउनु भएको छ, मलाई पनि यसो घडी किनिदिनु न हौ एउटा।
पख न पख, अब एउटा दुइटा काम होइन बनोस् मेरो। अनि त्यस पछाडि यसलाई पनि मैले अमेरिका पठाइदिन लागिरहेको छु क्या। अब ऊ गइसकेपछि अनि त्यहाँबाट उसको पनि भविष्य बन्यो, हाम्रो पनि बन्यो क्या, मेरो पनि बन्यो, तेरो पनि अब अलिअलि भइहाल्यो।
मेरो मात्रै नभन्नु न, हाम्रो भन्नु न।
हाम्रो भन्न पर्यो।
अनि उहाँहरूको त फेरि पढाइ पनि छैन, उहाँको पढाइ पनि छैन रे, जग्गा जमिन पनि थोरै छ, गरिब भन्दै हुनुहुन्छ त। अनि कसरी जानुहुन्छ त? अनि कहाँबाट पैसा लिएर जानुहुन्छ त?
ल त्यो सबै मेरो पार्टीको मान्छेबाट मैले पार्टीमा राजनीति गर्दा गर्दा त्यो सबै अधिकार मैले पाइसकेको छु। कागजमा मिलाउने हो क्या, के पढाइ त, कागजपत्र सबै रेडी बनाएपछि उनीहरूलाई जान मिल्छ क्या। त्यो आइडिया त मसित छ नि, मलाई थाहा छ नि त्यो त।
अनि पैसा चाहिँ कसरी मिल्छ त?
अब आइडिया छ क्या मसित, आइडिया। पैसा भन्ने कुरा त मिलिहाल्छ नि। अब पढेका पो छैनन् त, क्यास पैसा पो छैन त, यत्र जग्गा जमिन छ नि त। यहाँ आनाकै अब 30-40 लाख पर्छ, त्यो यिनीहरूलाई थाहा छैन। त्यो जग्गा जति सबै बेच्न लाउने, जग्गा जति अब सबै कुरा बेच्ने ओर्ने गरिसकेपछि अनि पैसा हुँदैन। तैँले पुरै बुझ्दिनस् क्या।
मलाई त के थाहा त अनि, मैले त त्यस्तै सुनेको थियो।
ए पख पख, यो क्या, यो झोपडी छ नि, यो मेरो पूर्व पतिको क्या, पहिलाको बुढाको घर हो क्या त्यो।
के भन्नुहुन्छ अनि किन हेर्नु भएको त अनि?
अनि पहिलाको बुढाको घर अहिले बुढिएर बुढा भएर बसेका छन्। म पनि अब राजनीति गर्ने मान्छे होइन, अनि यसो अहिले साह्रै दुःख पनि पाछन् अरे, यसो सान्त्वना दिन पर्ने छ क्या तिनलाई पनि, यसो केही कुरा गरिदिनु पर्ने छ क्या। जे भए पनि बुढा पहिलाको भए पनि मेरा त हुन् नि त, पहिलाका पुराना।
ए त्यसो भनेपछि तपाईँ त यहाँ छोडेर पो अन्त ठाउँमा जानुभएको, त्यहाँ ठुलो देशमा?
त्यो देशमा त के हो नि, पहिला त यहाँ पनि मलमा राखेको थिएँ नि बुढालाई। पहिला अब व्यापार बिजनेस थियो, सबै कुरा गर्ने, म राजनीति गर्ने, डुबेँ क्या, सबै घाटामा गयो, डुबेँ। अहिले अनि झोपडीमा बसेछन्। अब जहाँ फाइदा हुन्छ त्यहीँ जाने त हो नि म त। तर मैले अंश संश केही नलिकन छोडिदिएकी हुँ क्या। त्यही भएर पहिलाका कुराहरू दुई चारवटा छन्, एकछिन जाऊँ न जाऊँ हिँड त।
नजाम के, पहिला यताको काम सकम, घामले मर्नु बेला भइसक्यो म्याम, नजानु, हिँड्नु त्यता नजानु।
होइन क्या होइन, जे भए पनि पुराना पति हुन्, पहिलाका हुन्, सान्त्वना यसो कुराहरू पनि गर्नु पऱ्यो, आफ्नो पनि केही छ क्या कुरा। हिँड्न हिँड्ने एकछिन के भयो त, हिँड भनेपछि आइज न।
ल ल ल हिँड्नु हिँड्नु, त्यसो भए छाता मै मात्रै ओढ्छु है त।
ल फेरि हेर्न कस्तो कुरा गरे हो।
तपाईँलाई त अनि
त्यहाँ त झन् मेरो त्यो पुराना पहिला देखाउनको लागि पनि यस्तो यस्तो गरेर आएकी छे, अलिकति ऊ गर के त्यहाँ है।
ए
ल आइज आइज,
बिस्तारै
हो ढिलो हुन्छ कि क्या,
छ कि छैन घरमा?
कहाँ जान्छन् भनेको, जान सक्ने काम गर्न सक्ने केही छैन, बुढिया छन् अचेल, एक्लै बसेछन्। आइज आइज, कता मरेछन्, कता छौ? एक्लो मान्छे खुसरुक्क पो भयो कि खै, अत्तोपत्तो।
छैनन् जस्तो चाहिँ म्याम।
ढोका त खुल्लै छ, नभए नि नहुनु होलान् पनि। कता छौ?
होइन, को हो? ल होइन, अनि आइछौ त तिमी फेरि।
को हौ भने छौ त, चिन्न पनि छोडिसकेछौ। ओहो कति छिटो सर्लक्कै बुढिया छौ त तिमी त।
अब बुढी होइन त, अब तिमीले पनि छोडेर गयौ। अब यहाँ चाहिँ नि मलाई कसले पकाएर खाना दिने, कसले के गर्ने, अब एक्लो भएपछि त्यही त हो नि।
उहाँ नै हो हजुरको श्रीमान?
अँ
ए
ल भयो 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 पर्दैन
फेरि के नि भने अहिलेको होइन क्या, पुराना हुन् क्या, पहिलाका। तँ पनि फेरि के को सर्लकै लड्छेस् फेरि यहीँ।
पहिले हो
ढोग्नु त परेको नि त।
पहिलाका क्या, पहिलाका।
होइन। अनि तिमी त अहिले पुरै नेता भएकी छौ अरे भनेर सुन्छु गाउँभरि, हो कि होइन?
ल अनि बाँकी छु त,
होइन, अनि गर्छौ त तिमीले?
बाँकी छौ त। अब तिमीले, मैले तिमीसित केही अंश संश लगे होइन क्यारे। अब के गर्ने त, अब तिम्रै भर परेर बस्यो भएदेखि म पनि तिमी जस्तै हुने थिएँ होला। तिमीलाई छोडेको थिएँ र आज यत्तिकै छु। अब राजनीति गरेँ, नेता बने, अब मन्त्री नै बन्ने छ मेरो त।
होइन, मसँग भएको त दिने हो।
अब के त्यो अलिकति पार्टी अलिकति ऊ भएर मात्रै हो, एउटा पार्टीलेमा गएको थिएँ, पहिलाको पार्टीले पनि मलाई गर्नुसम्म गरे हो, त्यहाँ पनि भए हो। फेरि अलिकति अर्कोमा हुन्छ कि भनेर अर्कोमा सरेँ, अर्कोमा पनि भइरहेछ। अब तिमीले चाहिँ एउटा कुरा गर्दै हिँडेको छौ रे नि त,
के कुरा हो? के गरेँ मैले?
यसरी बाहिर बाहिर कुरा गर्दै चाहिँ नहिँड, यसरी मलाई धोका दिएर गई, यसले यस्तो गरी यसो गरी भन्छौ अरे। मैले के धोका दिए हो तिमीलाई?
होइन, अब गफ गर्दाखेरि काहीँ कुरा निस्क्यो होला।
त्यो मिल्दैन कुरा निकाल्न। बरु तिमीलाई दुई चार पैसा चाहिन्छ भने म फालिदिन्छु हेर, तर मेरो कुरा कहीँ गएर गर्ने होइन। अब मैले तिमीलाई अंश लिएको पनि होइन, केही लगेको छैन होइन, तिम्रो मैले केही लगिनँ। अब एउटा पेपरमा यसो साइन गरेर छोडेकी त हो नि त्यही डिभोर्स गरेर, अरू त मैले के गरेको छु र?
मसँग भएको भएको लान्छौ त, भयो जति सबै तिमीले सिरखुरी पारिहाल्यौ। तिमी चाहिँ नि कहिले हिरोइनी बन्छु म बुढा भने, अब चाहिँ पुरै चाहिँ कहिले मेकअपको सामान किन्ने, कहिले चाहिँ नि कपडा यस्तो चाहियो भन्ने, कहिले घाँगर चाहियो भन्ने, कहिले के चाहियो भन्ने, भएको जति सबै सिरीखुरी पुरै चाहिँ नाङ्गो झार बनाएर तिमी हिँडेकै हो। नाङ्गो झार भइसकेपछि अनि मलाई चाहिँ डिभोर्स दिएकी तिमीले, हो कि होइन?
त्यस्तो विधि अब गाउँघरतिर अलिअलि पाखा पखेरातिर भएका जग्गाको पनि मूल्य बढ्दैछन् अरे होइन। त्यो डिभोर्सै गरे पनि अब तिम्रो पनि कोही पनि छैन। अब म त तिमीसित बसिरह भएदेखि कहाँ यस्तो हुन्थ्यो? तिमीलाई एउटा लेङ्गा भन्न आउँदैन, घाँगर भन्छौ। अब हिरोनी बनेको बेलामा त्यतिखेर ड्रेसअपहरू मेकअपहरू त चाहिन्थ्यो, गरेँ त, अहिले पनि गरिरहेकै छु। अब मैले सबै कुरो सिद्ध्याएँ भनेर त्यो भनेर त सुख पाउँदैनौ नि।
र त
त्यो पाखा पहेराको मूल्य बढ्यो भने कुन दिन म अंश माग्न आएँ भने त फेरि दिनुपर्छ नि फेरि। म त कतिखेर आउँछु, म त ठुलो लेभलमा पुगेको मान्छे, मन्त्रीसम्म हुन अब मेरो मन्त्री हुनेसम्म लेभलमा पुगिसकेकी छु म। त्यो भएर तिमीले जहाँ पाए त्यहीँ यस्ती उस्ती यसरी गई भनेर कुरा नकाट, म त्यति मात्रै भन्न आएकी हुँ। बरु दुई चार पैसा चाहिन्छ तिम्रो मुखा बुझो लगाइदिन्छु, तिमीलाई चाहिन्छ भने म दिएर जान्छु। त्यो कुरा बाहिर बाहिर नगर। म जतिखेर पनि तिमीसित अंश माग्न पनि आउन सक्छु कुनै दिन।
मैले के नै भनेको छ र? अब मलाई सोध्छन् त्यो चाहिँ नि पुरानी भाउजू भनेर भन्न, त्यो गोरी भाउजू भन्छन्, कसैले कसैले के भन्छन्। अब मैले के भन्नु, घरमा बाकसमा राखेको छु, यहाँ बसेकी छ भनेर भन्ने कुरो आएन। अब तिमीले जे गरेकी थियौ त्यही मैले भन्नु परेन। डिभोर्स दिएर कागजमा साइन गराएर लो आजदेखि चाहिँ मलाई केही नभन्नु, म चाहिँ तिम्रो कोही होइन भन्ने हिसाबले तिमी छुटेर गएकी होइनौ मसँग।
छुटेर त गएकी हुँ, त्यही तिमीलाई छुटकारा दिएकी क्या मैले, अरू केही पनि गरे होइन।
मान्छेको चाहिँ बुढेसकालमा सहारा खोज्छन्, सहयोग चाहिन्छ भन्छन्, तिमी चाहिँ छुटकारा लिँदै जाँदै अनि त्यहाँबाट चाहिँ कहाँ कहाँ के के गर्दै। अब नेता भनेको कसको लागि तिमी नेता? जनताहरूको दुःख पीडा भएका मान्छेहरूको लागि तिमी सेवा गर्न हिँड्याौ कि घरका बुढालाई रुवाउँदै हिँड्यायो कि तिमी
हो त नि, सेवा गर्न गएकी हो त नि,
हो त नि, सेवा गर्न गएको हो,
सेवा गर्न गएकी होइन? ठिक छ, तिमी सेवा गर, जेसुकै गर, तर मलाई चाहिँ बेला बेलामा आएर यो किन यस्तो खालको टर्चर दिन्छौ भनेको क्या।
टर्चर दिएको होइन। म त दुई चार पैसा खाँचो भयो होला भनेर झिकझिक पैसा पैसा दिम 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 पैसा चाहिन्छ कि भनेर आएकी हुँ,
पैसा चाहिन्छ भनेर
अब पैसा
यस्तो कुरा किन काट्छौ भनेर।
आएको हो,
त कसलाई चाहिँदैन, जसलाई पनि चाहिन्छ पैसा। पैसा नभएर मान्छे दुःख पाएका होइनन्। पैसा भए मान्छे किन गाडी घोडा खाने खर्च, दुनियाँ खर्च आफैले गर्दैन थिए? पैसा नभएर त
गर्दैन थिए।
फेरि तँ चाहिँ कसको सपोर्टर नि फेरि?
हजुरको हजुरको म्याम हजुरको
बरु पैसा त अब त मसित कति छ कति छ नि होइन, पैसाको के दुःख छ र? कुरा काट्न भन्दा त पैसा लिनु क्या, बरु पैसा ल्याऊ क्या।
खै ले नि त, ले ले पैसा ले, मलाई दे।
अझ तँ तर मामा भन्ने मलाई, म कुन लेभलको मान्छे हो चिनेको छौ मलाई? मैले त तिमी पनि भन्न मन लागिसकेन, अब त तँ नै भन्न मन लागिसक्यो। दिम्ला तँ भनेपछि किन दिने? म पनि दिँदिनँ।
होइन, अब दिन्छौ दिन्छ होला भनेर चाहिँ ढुक्क परेको थिएँ, दिए के गर्नु त मैले?
आज म पनि दिँदिनँ।
के को त तर ममा त म कुन लेभलको मन्त्री
देउला पैसा।
होइन, अब
सराको मान्छे मन्त्री बन्न लाए मान्छेलाई चाहिँ अहिले
जेसुकै गरे पनि तिमी मेरी श्रीमती हौ त, मेरो भन्ने अधिकार छ त।
ल के अधिकार भयो त?
श्रीमती
डिभोर्स भइसक्यो
पहिला
डिभोर्स भए पनि जे भए पनि फलानीकी श्रीमती फलानीको श्रीमान भन्दैनन् र के कुरा गरेको
मान्छेलाई के को अधिकार छैन?
अब कहाँ भनेछन् त?
हौ?
त्यही भएर तिमी धेरै कुरा नकाट, त्यो पाखा पहेर म तिमीसित बसेको भएदेखि आज यो लेभलमा हुन्थे।
त्यत्र
आज यो लेभलमा हुन्थे। ए उहाँ
मैले हेर म कुन लेभलमा पुगिसकेँ, मैले छोराछोरी उहाँ अमेरिकामा गएर सन्तान जन्माएर अमेरिकाको नागरिक बनाइसकेँ मेरो सन्तानलाई।
बनाइसक्यो मेरो सन्तानलाई।
भला राम्रो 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 जे गर्यौ राम्रो गर्यौ,
ए उहाँको
अब तिमीसँग बस्यो भएदेखि मेरो त्यस्तो हुन्थ्यो अहिले? मेरो सिधै छोरा सन्तान अहिले अमेरिकाको नागरिक अहिले
हुँदैन। ठिकै छ, अमेरिकामा जन्माएछौ, अमेरिकन वासी भएछौ, ठिकै छ। तर बेला बेला बेलामा आएर मलाई चाहिँ यस्तो खालको टर्चर नदिए हुन्थ्यो।
बनाए सन्तानलाई, त्यही बनाउनको लागि मैले तिमीसित छुटेको होइन। मैले बाटाघाटातिर अन्त अन्त कुरा सुनेर मेरो विरोध नगर, मेरो कुरा नकाट, बरु दुई चार पैसा फालिदिन्छु, मेरो कुरा नगर है भन्न आएकी हुँ के म?
मलाई किन टर्चर दिने? होइन, अब गफ गर्छन् मान्छेले, अनि फलानी त्यो श्रीमती खोइ कता के भयो कसो भयो भनेर मलाई सोध्छन्।
भन्न आएको होइन के म? ए उहाँ
सोद्धाखेरि अब केही भएको छैन, भित्र राखेको छ भन्नु मैले।
भएर नेता बन्नु भएको छ उहाँ भन्ने नि, त्यति भन्न सक्दैन?
नेता भने पनि मन्त्री भने पनि आखिर श्रीमती त मेरी हो नि त, मेरो श्रीमती भएर नै नेत्री भएकी हो।
मन्त्री बन्न लाग्नु भइसक्यो भन्ने, अझ मेरी श्रीमती मेरी श्रीमती भन्ने, के श्रीमती, को श्रीमती?
होइन, अब श्रीमती त हो त पहिले, पहिला अहिले त बाबा तिमी मन्त्री हुन आँटेछौ, महान नेता भइछौ, ठुलो मान्छे हुँदैछौ।
अब हो भनेर पहिला कुरा गरेर हुन्छ अहिले? हो त्यही भन त नि,
आखिर जति ठुकै ठुलो भए पनि मेरै चाहिँ नि श्रीमतीकै हिसाबले थिए, श्रीमती त थिए त, श्रीमती।
श्रीमती होइन भनिसके त अब कुरा गर्छौ गर्दैनौ? छि त त्यो पुराना कुरा सिद्धिसक्यो, डिभोर्स भइसक्यो, अब श्रीमती भन्न मिल्दैन।
ठिकै छ, ठिकै छ, ठिकै छ हजुर, म केही भन्दिनँ। ठुलो मान्छे हुनु, ठुलो ठुलो विद्वान हुनु, मन्त्री हुनु, सबैको सेवा गर्नु, सबैको राम्रो भलो गर्नु।
अझ श्रीमती श्रीमती रे त
बरु कहिलेकाहीँ दुःख परेको बेला मलाई पनि आएर यसो भुपु बुढो भए पनि भन्नु, यसो केही खर्च बर्च दिनु, बाटोघाटो हिँड्दाखेरि ठिक छ त, गर त, गर्छु, गर्नु
त्यही गर्न भनेर आएकी त हो नि। तिमीले कुरा नै उल्टो उल्टो गऱ्यौ त मलाई दिन मन पनि लाग्यो।
ठिक छ त, गर त।
गर्नु।
चुप लाग न, चुप लाग।
म त्यो अब के गर्नु, माथि त जाने बेला भइसक्यो, अब चाहिँ पैसो आउला भनेर आश कति दिन बस्नु
जाला जाने बेला भयो नि, गयो नि जाऊ, जहिले सुकै जाऊ बस मतलब भएन। मेरो कुरा नगर भन्न लागेको, उल्टै झन् दिम्ला अलिअलि दुई चार पैसा जे भए पनि पहिलाको त हो, अहिले नभए पनि भनेर आएकी, अहिले नै श्रीमती र के के भन्छ।
होइन,
यस्ता सा कुरा गरेर के बसिरहनु, आफ्नो कति ठाउँमा बितिरहेछ, दुनियाँको सेवा गर्नु छ,
बाटोघाटो राम्रो गर, राम्रो गर, मेरी श्रीमती नभनिकन नमस्कार गरेँ, नेत्री भयो, ठुलो मान्छे भयो, लु जाऊ।
कति
उहाँ चाहिँ तपाईँको पिए हुनुहुँदो रहेछ, अलिकति पिएलाई चाहिँ सबक सिकाउनु, कुरो त्यस्तो हो है। लु राम्रोसँगले जाऊ, घाम हुन्छ छाता ओढेर जाऊ है।
हिँड्नु म्याम,
कति ठाउँमा बितिसक्यो, त्यहाँ मात्रै लस भयो।
लु जाऊ,
ट्याम मात्रै लास्ट भयो।
भयो। अब के गर्नु त मैले?
आइज न आइज छाताबाट,
कराउँदा कराउँदै म यहाँ झन्झन पुड्की हुँदै गइसक्यो, कसरी छाता ओढ्नु र फेरि
म बोलिहाल्छु नि त, तँलाई बोल भनेकै छैन, मैले बोल्न ल्यायो र तँलाई? तँलाई त मेरो सेवा गर्न मात्रै ल्यायो नि त। अनि
भए पनि बोल्न मन लाग्यो त। अनि कहिले कहिले त
कुनै कुनै कुरामा हो क्या सपोर्ट गर्ने, मेरो सपोर्ट गरेर गरे जस्तो गरे, उसको नि सपोर्ट गर्छ बेला बेला, कता कता बोल्छ, कता कता बोल्न चाहिँ अलि आइज आइज ढिलो भइसक्यो, आइज क्या आइज, भयो भयो भयो, ल छाता चाहिँ ओडा हिँड। उतातिर मान्छेहरूले घडी हेरेर बसिहाल्छन्, कति बेला आइपुग्नुहुन्छ उहाँ भनेर, कतिले कुरिया छन्।
होइन, यी बुढालाई के कुराको चासो हुन्नन् कि क्या हो? ल यहाँ आएर खाटमा उपर खुट्टी लाएर पुरा ढाका टोपी लाएर आनन्दले मस्तले सुत्नु भएको छ। अनि अलिकति चिन्ता भन्ने लाग्दैन भने के? म त कति सम्झाउनु हौ, कति सम्झाउनु। यो लुगाहरू पनि लठभद्री भइरहेछ, न घरको काम गर्ने न बाहिर कुराहरू यसो सोच्ने, केही कुरा सोच्नु पर्दैन भने हजुरले।
खै कति सोच्नु हौ, कति सोच्नु, अब तिमीले नै गरिरहेको छ सबै कुरा, मैले त अब के भन्नु। अब भरिसक मिलोस् मिलोस्, दुईजना बुढाबुढीसँगै जान पाए हुन्थ्यो भने त मलाई आत्मा पनि छ नि।
मतलब छैन कि। अस्ति गोमा म्याम आएर त्यत्रो भनिराख्नु भएको छ, त्यो गोमा म्यामले भनेको कुराहरू बिर्सिनु भयो, सम्झिनु पर्दैन हजुरले।
अब जान पनि अब त्यत्तिकै नहोला, अब पैसा पनि चाहिएला, पैसा रुपियाँ पनि चाहिएला, म त अरू त होइन, जान पाए हुन्थ्यो भनेर म चाहिँ अलिकति पैसाको लागि चाहिँ चिन्ता लागेको के।
केही चाहिँदैन भनिरहनु भएको छ। कागजपत्रहरू यताउति सबै उहाँले मिलाउँछु भन्नुभएको छ। उहाँ अमेरिका गएपछि उहीँको नागरिक बन्न पाइन्छ भन्नुभएको छ। छोराछोरी पनि उहीँ जन्माउँदा राम्रो हुन्छ, बच्चैदेखि नागरिक उहीँको नागरिक हुन्छन् भन्नुभएको छ। यो हाम्रो यो झुप्रो कुरेर बस्ने भने कि?
हुन त अब भइदिएदेखि त अब कसलाई खुसी लाग्दैन अमेरिका जस्तो देशमा जानलाई, कसलाई खुसी लागेको छैन होला। मलाई पनि यति गर्व लागिरहेछ नि, तर कहिले हुने हो कहिले हुने हो। सायद हाम्रो बच्चा बच्ची नभएको कारण पनि अमेरिका गएर जन्मिने भाग्य छ कि क्या हो हाम्रो छोराछोरीको, त्यही भएर पो होला अहिलेसम्म यतिका वर्षमा गुनासो गरिरहेको थियो बच्चा बच्ची भएन भनेर।
त्यही भने बुढो, हेर्नु न, अब त्यति राम्रो मौका फेरि गुमाउनु पनि भएन। यो नेपालमा के नै छ र, केही छ जस्तो मलाई लाग्दैन। उहाँ म्यामले पनि भन्नुभएको छ, ए अमेरिकामा भएपछि सबै कुराको सुविधा, अब हरेक कुरामा राम्रो हुन्छ, खाइलाइदेखि लिएर होइन, बस्नेको रहनसहन, बोलीको अब सबै सबै थोक राम्रो हुन्छ भन्नुभएको छ है। अनि मलाई त कति खुसी लागिरहेछ। यो कुरालाई चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने भयो कि बुढो।
त्यही त, अब पैसा रुपियाँ पनि त छैन अलिअलि, अब पैसा पनि चाहिएला।
पैसा रुपियाँ भन्ने कुरा त अब यो झुप्रो भए पनि हाम्रो जग्गा जमिन हो नि त, अहिले करोड पुगिसकेको छ। यसलाई बेचबिखान गर्ने, यसो म्यानेज गर्ने, जाने नि। यहाँ नेपालमा बसेर के नै छ र? यसो मलाई सोच्दाखेरि त यो नेपालमा त के छ जस्तो लाग्दैन, धुलो धुवाँ फोहोर मैला है।
उहाँको आइडी बन्छ होला नि त नि हाम्रो पनि, होइन? त्यसो भने त
अनि उहाँको बन्छ होला र त, बन्नुभयो होला र त, नबनिनु भए कहाँ भन्नुहुन्छ त उहाँले पनि।
तिमीले एउटा काम गर्थ्यौ, म एउटा काम गर्थेँ।
अनि आनन्द बुढाबुढी उहीँ जय जन्म हुन्थे, छोराछोरीलाई पनि सुविधा हुन्थ्यो, मजाले आनन्दसँग बस्न पाउँथे उहीँनिर आनन्द। आमा कहाँ अमेरिकाको देशमा बस्न पाइन्छ।
हाम्रो छोराछोरीलाई स्कुलमा हाल्नु नि पर्दैन होला, गोरेहरूसँग बोलेर त इङ्ग्लिस त त्यत्तिकै फररै बोल्थ्यो होला।
सोच्नु न बुढो, सोच्नु के त्यत्तिकै फरर।
दुखी गरिबहरू गएर छन् कि छैनन्? ए रहेछ, ढोका त खुल्लै रहेछ। ए भाइ कता छ भाइ बहिनीहरू? बोल्दैनन् त। ए भाइ
हजुर हजुर,
कता हो भनेर
ए घरमै छौँ, भर्खर खाना खाएर यसो ढल्केको थिएँ। को आएको?
ल निस्क्याउनु त बाहिर।
ए नमस्कार, गोमा म्याम आउनुभएछ, हेर्नु न,
ए गोमा मामा आउनुभएछ,
नमस्कार नमस्कार
यतापट्टि बस्नु न।
नमस्कार।
नमस्ते। उहाँलाई पनि नमस्ते।
नमस्कार।
नमस्कार
पानी ल्याइदियो न, तिर्खा आउनुभयो होला, यस्तो गर्मी छ। अब हामी साउनीलाई अब त्यस्ता त्यस्ताहरू कुरा भन्नुभएको रहेछ, खुसी लागेको छ।
ल
अब कहिलेसम्म नहुने हो, के हुने हो?
कहिलेसम्म होइन नि, तुरुन्तै हुन्छ नि। अब जति छिटो तिमीहरूले छिटो गर्यौ त्यति छिटो।
म्याम, पानी।
राम्रै छ के
अब पानी हो, चिसोहरू छैन, फ्रिजमा राखेर खाने बानी थियो होला हजुरहरूको, तातो तातै छ पानी पनि।
जुसहरू मात्रै खाने गरेको थिएँ, ठिकै छ।
हो त नि, हाम्रो त पानी खाने त
लिक त
पानीको साटो चिसोहरू
चलनै छैन,
अनि
हो, नरिवलको पानीहरू होला।
चिसै हो हाम्रो। हो।
ठिकै छ। अनि अब मैले मात्रै छिटो गर्ने होइन कि तिमीहरूले चाहिँ छिटो गर्नु पर्यो क्या। कागजपत्र मिलाउने काम मेरो, अरू गर्ने काम तिमीहरूको।
हजुर
जति छिटो गर्यौ त्यति चाँडै, होइन?
हजुर।
यहाँ चाहिँ अब ताइन तुई बसेर के काम? उहाँ गइसकेपछि छिटो छिटो पिआर बन्छ, छिटो छिटो त्यहाँको नागरिक बनिन्छ, अनि त्यहाँ सबैजना त्यहीँको भइन्छ, दुवैजना जान पाइन्छ।
अब के गर्नु, अब जहाँसम्म हामीले छिटो त गर्न रहेका छौँ। अब यही अब अलिकति जग्गा छ, घर त अब कसले गर्ने र जग्गा चाहिँ अलिकति त्यहाँ ब्याङ्कमा राखेर पैसा निकाल्ने भन्ने कुरा गरिरहेका छौँ। अब हामीले धाउनु पर्ने ठाउँमा हजुरहरूले धाउनु भयो, खोला धाउनु पर्ने ठाउँमा अब के तिर्खा धाउनु ठाउँमा खोला धायो। कस्तो यिनलाई त मैले भनेको थिएँ नि
त्यो त अब म राजनीति गर्ने मान्छे, अब यो त सेवा गरे नि, यो गर्न त मेरो धर्म नै हो, गरिहाल्छु नि, म धाइरहन्छु।
गोमा।
म अब अरू जस्तो मान्छे होइन, म अब ठुलो मान्छे, मन्त्री लेभलमा पुगिसकेका मान्छे।
त्यो भएर म धाइहाल्छु, त्यो त सेवाको कुरा, समाज सेवा गर्ने मान्छे होइन, मैले चाहिँ सेवा गर्ने मान्छे हो, सेवा गर्नलाई आएकी हुँ।
हजुर
यसरी यस्तो धायो उस्तो धायो भन्दा पनि अब त्यो ब्याङ्कमा राख्ने के के गर्ने भन्दा पनि यहाँ जग्गा चाहिँ कति आना छ,
हजुर, ल न तपाईँले आइडियाहरू दिनु न।
हाम्रो त जग्गा टन्नै छ यहाँ छ,
अनि गाउँतिर नि छैन र, गाउँतिर पनि छ भने।
गाउँतिर पनि अब अलिअलि छ पुरानो पुर्खौली जग्गा
अनि जग्गा यहाँको जग्गा चाहिँ मलाई जिम्मा लगाइदिँदाखेरि हुन्छ क्या,
हुन्छ हुन्छ, हामी त्यस्तो हो भने त अब अमेरिकामा गइहाल्छ, उहीँको सबै अब आइडी कार्डहरू सबै उहीँको बनिहाल्छ।
सबै बन्छ होला नि त।
त्यो त सबै बन्छ नि। ल अब मलाई हेर न, मैले सन्तानै अमेरिकामा पाएर जन्माएर उहीँको नागरिक बनाइदिइसकेँ सन्तानलाई।
हामीलाई यहाँको किन चाहियो, को आउने यहाँ हाम्रा छोरा?
ल हेर्नु त बुढो, मैले अहिले तपाईँलाई भने हो कि होइन?
अनि
हो हजुर हो, सबै राम्रो हुन्छ। त्यति गरिदिनु भयो भने त सबै राम्रो हुन्छ है म्याम।
अब अनि तिमीहरू दुवैजना जान पाउने। यहाँ मान्छेले 60 लाख 70 लाख कति कति पैसा बुझाएर के के गरेर 80 लाख एउटैले 1 करोड पनि तिरेछन् जानलाई क्या, त्यहाँको चाहिँ पिआर बन्न, त्यहाँको नागरिक बन्नलाई, त्यहाँ गएर छोराछोरी जन्माउनलाई कति चाहिँ गरेका छन्।
हजुर,
अब मैले दुईजनालाई 1 करोड बराबर लाग्ला होइन, 1 करोड बराबर त यो जग्गाले उठिहाल्छ। मलाई यहाँको जग्गा जति जिम्मा लगाइदिएपछि त मैले गरिहाल्छु, कागजपत्र मैले मिलाइहाल्छु।
1 करोड भनेपछि 50-50 लाख पऱ्यो।
हजुर, अनि त्यति सजिलो छैन होला फेरि उता जानलाई, पैसा मात्रै भएर हुँदैन होला।
ल त्यो त अब गाउँतिरका जग्गाहरू पनि सबै त्यो बेचिदिने होइन, यहाँको पनि बेच्ने होइन।
अब हजुर
अनि त्यहाँबाट उहाँ भएपछि त उहीँको नागरिक भयो नि त, किन चाहियो यहाँ?
किन चाहियो,
अब त्यो आइडिया धेरै छन् क्या, किनभनेदेखि म त ठुलो नेता मान्छे, अब सत्तामा पुगिसकेका मान्छे, सत्तामा पनि ठुल्ठुला मान्छेहरू मेरा छन् सबै।
हजुर।
अब गर्न खोजेको आइडिया चाहिँ कस्तो हो भनेदेखि यहाँको जग्गा सबै बेचबिखन गर्ने, केही पनि नराख्ने क्या, जग्गा छैन यहाँ, केही पनि छैन नेपालमा
यहाँ कामै छैन त किन राख्नु?
हो, नेपालको केही पनि नराख्ने। अनि सबैजनाले त्यही गरिरहेछन् अहिलेको, अब धेरैजना त्यसरी गइरहेछन्। भुटानी शरणार्थी बनाइदिने क्या, त्यो बन्नु पर्यो क्या।
अनि हामी त भुटानी शरणार्थी होइन नि त, हामी त अब पुर्खौलीदेखि नै जग्गा जमिन भएको मान्छे, अब धन सम्पत्ति भएको मान्छे, अब हामी त्यस्तो त होइन नि त।
नेपालका नागरिकतावाला हुँ, नेपालका
अनि म्याम
ल अब एकछिनलाई भुटानी शरणार्थी बनेर अमेरिकाको नागरिक बनिन्छ भने के ठुलो कुरो भयो त?
नागरिकतावाला हुँ।
किन नेपाली पुर्खौली भनिरहनु पर्छ र? त्यो भन्नै परेन नि, किन चाहियो यहाँको जग्गा?
ठिकै ठिकै भन्नुभयो, अलि
उहाँको नागरिक बन्ने भएपछि त्यसरी जाँदाखेरि सजिलो क्या, मैले सजिलो उपाय गरिदिएँ क्या त्यो चाहिँ।
ए होइन, अब हामी त के थाहा है, बुझ्दैनौँ।
ठिकै भन्नुभयो।
अनि
किनभनेदेखि पैसा मात्रै भएर पनि एकजनालाई 1 करोड भए पनि ल आफै जान्छु भने तिमी जान सक्दैनौ, सक्दैनौ हो कि होइन? म 1 करोड तिर्छु जान्छु भने पनि मिल्दैन।
उहाँ मामले
त्यो गरिसकेपछि भुटानी शरणार्थी भएपछि त सजिलो के उपाय के।
होइन, हाम्रो बच्चा नभएको कारण पनि यो हामीलाई अमेरिका जानु र उहीँ जन्मे दिने हाम्रो भाग्यले हो कि क्या हो। अहिलेसम्म बच्चा भएन भनेर ऊ पनि
ल त्यही त नि, त्यही भएर मैले भन्न खोजेको कुरा त्यही हो।
गुनासो गरिरहेको थिइन्।
ल अलिक छिटो गर्नु पर्यो क्या, बच्चा त यहाँ पाउने त सुरसारै गर्ने होइन, यहाँ त पाउने नै होइन, यहाँ जन्माउने नै होइन। बच्चा जन्मायो भने गाह्रो हुन्छ अहिले त।
सुन्यौ,
हस् हस्,
उहीँ गएर मैले त्यही भएर त उहाँ पुगेँ बच्चा जन्माउने बेलामा, अब सिधै उहाँको नागरिक हुन्छ। यहाँ खर्च गरेर पढाउने, हुर्काउने, त्यसलाई ठुलो बनाउने, अनि त्यसको पासपोर्ट बनाउने, के के बनाउने, अनि फेरि पैसा तिरेर ल पढ्न विद्यार्थी भिसा के के भिसा भनेर पठाउँदाखेरि त जिन्दै गयो।
म त यसको लागि त म त भगवान्सँग प्रार्थना गर्छु, किन भन्नु न, बच्चा नभएको कारण। अहिले बच्चा भएको थियो भनेदेखि त्यो बच्चालाई पनि हामीले 50-50 लाख लाग्ने थियो, अझै बच्चा पनि भइदिएको थियो, अझै 50 लाख, 1,50,000 लाख पो लाग्ने थियो त, 1 करोड 50
ल यो सबै कुरा राम्रो भएको छ। 1,50,000।
1 करोड 50 लाख हो के।
लाख हुने लाग्ने थियो। धन्न छोराछोरी भइदिएन, त्यही खुसी लाग्यो, गर्व लाग्यो, हे भगवान् हाम्रो उहाँ बच्चा जन्मेपछि त हामीले स्कुल पनि हाल्नु पर्दैन, सबै अब गोरेहरू होलान्, टुरिस्टहरू मात्रै होलान् सबै, अनि इङ्ग्लिस त बोल्न त नि, अनि इङ्ग्लिस स्कुलै हाल्नु पर्दैन होला।
हाम्रो छोराछोरी त जन्मजातै गोरे, जन्मजातै गोरे हुने भयो।
ल त्यही भएर अनि के भयो त, त्यति भुटानी शरणार्थीको कागज बनाइदिने, त्यहाँबाट अमेरिका जाने, सरर गएर अनि
कति गर्व लागिरहेछ
अब के गर्नु,
त्यहीँ गएपछि भविष्य बन्यो। ल म त सेवा गर्ने मान्छे भएर पो यस्तो यस्तो आइडिया दिए त, जो
हुन त अब भुटानी शरणार्थी त होइन।
हामीलाई सँगै
पाए त्यही नेताले यस्तो आइडिया दिन्छ।
गर्दैन, हामीलाई सँगै हजुरले पुऱ्याइदिनुहुन्छ उहीँसम्म।
ल पुर्याउन जाने होइन, कागजपत्र मिलाएर मैले त प्लेनमा पठाइदिने, म किन जानु पर्यो? मेरो जाने बेलामा म गएँ, सन्तान जन्माउने बेलामा त्यहाँ गएँ, अब पनि केही पर्यो भने जान्छु, आफ्नो कारणले पो जाने त।
हजुरको उहाँ मान्छे होला नि, यसो फोन गरेर यस्तो यस्तो मान्छे आउँदैछ नि, एयरपोर्ट लिन आओ, कहाँ लिन आओ, खाने बस्नेको सुविधाहरू गराइदियो भन्नुहुन्छ होला
त्यो त त्यो पिरै गर्न पर्दैन, त्यो त
नि। त्यही भएर डराउँछिन् क्या,
त्यो त अब अलपत्र परिएला कि भनेर नि अब अर्काको
डराउनु पर्दैन,
त्यही भन्छन्।
देशमा
परिँदैन परिँदैन। अब यिनीहरूको केही पनि छैन, यिनीहरू नेपाली
कता जुठेकी आमा कता जुठेको बाउ भयो भने त फेरि होइन,
पढाइ लेखा छैन,
पनि होइन, नेपाली पनि होइन यिनीहरू, यिनीहरूको जग्गा जमिन छैन, यिनीहरू को, यिनीहरू भुटानी शरणार्थी हो भनेर त्यहाँ गइसकेपछि त अनि त्यहाँबाट कि त्यस्तो केही पनि हुँदै हुँदैन। त्यो त पिरै गर्नु पर्दैन, सकेसम्म छिटो ल यो जग्गा जमिन छिटो छिटो बिक्री गर्ने सबै क्या। फेरि नेपालमा जग्गा यत्रो टुक्रा पनि राख्नु हुँदैन, गाउँतिर पनि कति छ सबै भएको जति बिक्री गर्नुपर्छ, सबै बेच्नुपर्छ।
के काम त यहाँ? उहाँ त हामीले बच्चा मात्रै पाइदिनुपर्छ, उहाँको सबै सरकारले गर्छ अरे,
ल
कति सजिलो कति राम्रो।
खाना लाउन दिन ओर्न सबै सबै स्कुल।
मलाई त कहिले पो जाउँ जस्तो भइसक्यो बुढा।
मलाई त्यस्तै
अनि यस्तो झुपडीमा किन बस्ने त यहाँ होइन?
हो हजुर हो, यस्तो झोडीमा बस्नु हुँदैन।
अब सिधै अमेरिका पुगेर त्यहीँको नागरिक बनाउने, आफ्नो सन्तान त्यहीँ जन्माउने, त्यहीँ नागरिक बनाउने, अनि त्यहाँबाट यहाँ नेपालमा किन चाहियो? केही पनि चाहिँदै चाहिँदैन। यहाँ त यति पनि केही राख्न हुँदैन। कति छ गाउँघरमा, यहाँको कति छ त्यो सबै बेच्नै पर्दैन क्या। मलाई जिम्मा लगाइदिँदेखि हुन्छ, के गर्ने म्याम, ल यही हो भएको भनेर मलाई त्यो कति छन् त्यो गाउँका जग्गा जमिन लाल पूर्जा के के छन् सबै मलाई जिम्मा लगाइदिँदाखेरि भयो,
तपाईँलाई क्यास चाहिएन, हामीले त उहाँ त्यो तपाईँको नाउँमा नामसारी गर्दै मात्रै भयो,
क्यास चाहिँदैन, चाहिँदैन, भयो, त्यो पनि भयो, त्यो पनि भयो मलाई
झन् सजिलो यो त सब किन झन् सजिलो,
झन् सजिलो नि, झन् सजिलो होइन त म्याम?
हो नि।
अनि उहाँ गएपछि फेरि भुटानी शरणार्थी हो कि होइन, यिनीहरू भुटानका हो कि होइनन् भन्लान्, यताउति अप्ठ्यारो पर्ला नि त म्याम हामीलाई।
झन् सजिलो
अप्ठ्यारो पर्दैन के, हामी सबै हाम्रो म्यामले मिलाइदिनु हुन्छ के।
त्यो
यो
चुप्प लाग्न मेरो माथि माथि सत्तामा होइन, त्यो मिलाइदिने मान्छे छन् क्या।
हजुर। ए
भोलि त्यो परेको दिन त्यो भयो भनेदेखि त्यही पनि अहिलेसम्म भएको छैन, हुँदैन कि त्यो हुन्छ भन्न पनि हुँदैन, हुँदा पनि हुँदैन त्यस्ता कुरा।
हजुर,
त्यो भयो भने पनि त्यो त मैले गरिहाल्छु नि, मैले जिम्मा लिइहाल्छु नि, त्यो त पिरै गर्नु पर्दैन। त्यो के के गर्नुपर्छ, पछि त्यस्तो समस्या आयो भने के गर्ने, त्यो कुरा सबै मैले जिम्मा लिने भएँ। ल
होइन अब पछि गइसकेपछि अप्ठ्यारो पर्ला कि भनेर हजुरलाई कुरो राखिहालेको।
अब गइसकेपछि केही पर्दैन, त्यहीँको नागरिक भइसकेपछि यहाँ केही पनि नभइसकेपछि भुटानी शरणार्थी भएपछि के पर्नु नि। परिहाल्यो भने पनि छन् माथि मान्छे मेरो छन्, म सक्छु, सबै गर्न सक्छु म।
हो।
अब उहाँ त्यत्रो अब राजनीतिमा लागेर मन्त्री बन्न खोज्नु भएको मान्छे अनि सकिहाल्नुहुन्छ नि, हामी जस्तो चान्चुने मान्छे हो र भने बुढो।
सकिनुहुन्छ हजुर, सकिनुहुन्छ। त्यही भएर त म बिहे नगरिकनै बसेको, म पनि अमेरिका गएर बच्चा जन्माउने हो होइन म्याम?
बिहे नै गरे नि के को बच्चा जन्माउने कुरा गरे,
उतै बिहा गर्ने हो कि म पनि।
त्यो त सोचौँला नि त।
होइन कस्तो सबैको भलाइ चाहनु हुने मान्छे के है। हामीलाई पनि धेरै खुसी लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद।
अब मैले उहाँ सन्तान जन्माइसकेको मान्छे, मेरो सन्तानै अमेरिका नागरिक बनिसकेपछि मलाई यहाँ बस्न केही थियो र? मैले पनि नेपालको भविष्य उज्जवल बनाउँला, यो देशको लागि केही गरौँला भनेर यो नेपालको भविष्य बनाउनको लागि, आफ्नो देशको लागि, देशको मायाले गर्दा होइन, त्यसको लागि पो मैले यहाँ दुःख गरेकी छु, यहाँ बसेकी छु होइन, तपाईँहरूसित भेट भएको छ, नत्र भने कहाँ हुन्थ्यो त?
हजुर।
म त यहाँ बस्न पर्ने नै थिएन नि भनौँ भने त।
होइन, धेरै राम्रो सोच, धेरै राम्रो सोच छ हजुरको, धेरै राम्रो सोच।
तपाईँ जस्तो मान्छे चाहिँ अरू दुई चारजना अरू भइदिएको थियो भने, देशको यस्तो सेवा गर्ने मान्छे भइदिएको थियो भने त यो देश त अमेरिकै जस्तो बन्थ्यो होला नि, जानु पनि पर्ने थिएन होला होइन?
त्यो पछि बन्छ भनेर मैले त्यही भविष्य बनाउँला भनेर अरूहरू पनि छन्, मैले गर्छु, अरूले नगरे पनि म चाहिँ गर्छु है देशको लागि भनेर म लागि परेको छु क्या, म गर्छु, म गर्छु, यो देशको लागि केही गर्छु मैले।
हो हो,
हो हजुर हो, गर्नु सक्नुहुन्छ।
चुप लाग न तिमी चाहिँ, मुख हुँदा हुँदै नाकले पानी पिउनु, उहाँले बोलिरहनु भएको छ, तिम्रो त विश्वास लाग्दैन, यो त भन्नु तपाईँले।
तिमी नै चाहिँ नभने भने हुन्थ्यो, मेरो पिए हो पनि।
ए
ए
अनि यिनलाई पनि कति कुरा मसित हिँड्दा हिँड्दै थाहा भएको छ, त्यही भएर बोल्छिन् यो केटी पनि।
ए ए
ल कुरा यही नै हो, बुझ्नुभयो नि होइन?
हजुर, हाम्रो कागजपत्रहरू अहिले लानुहुन्छ कि
बुझ्यौँ बुझ्यौँ हामी।
कागजपत्रहरू छ त्यो अब सबै कुरा मिलाऊँ, मैले तपाईँहरूको लागि मिलाइदिन्छु।
लिएरै जानु हजुरले? कहाँ हो त्यो नामसारी गर्ने ठाउँ कता हो के हो त्यो हजुरले हामीलाई कागजपत्र लिएर जानु, हामीलाई बोलाउनु, हामी बुढाबुढी नै आउँछौँ।
अँ म्याम, अझै लिएर जाउँ, अझै लिएर गयो भने त यताउति सब थोक मिलाउँदाखेरि ठिक्क समय पनि मिल्छ। उहाँहरूले त केही गर्नु सक्नुहुन्न, त्यही भएर
चुप लाग, बिचमा नबोल क्या, नबुझिकन। यहाँको मात्रै लगेर भयो, गाउँतिर कहाँ कहाँ छ भने होइन। अनि गाउँघरको पनि आजै जुट्छ र त लैजानु भनेर।
हजुर आजै त हुँदैन
हुँदैन अब।
हो, सबै केही पनि राख्नु हुँदैन क्या यहाँ, यति पनि राख्नु हुँदैन।
ए
एक टुक्रा पनि जग्गा छ भन्ने कुरा थाहा हुनासाथ भुटानी शरणार्थी बन्नै पाइँदैन। अनि बन्न नपाएपछि अमेरिका जान पाइएन।
अब।
त्यही भएर गाउँघरको सबै जुटिसकेपछि म आउँछु लिनलाई। अनि तिमीहरूको लागि पनि मैले उता जाने कागजपत्र सबै बनाउँदैछु, अब म रेडी बनाएर ल्याइदिन्छु। मजा हो त्यो भुटानी शरणार्थीको कागजपत्रको, त्यो पनि रेडी बनाएर म ल्याइदिन्छु।
हजुर हजुर,
अनि यहाँको पनि लान्छु, अनि त्यो दिन्छु, अनि कुरो मिलिहाल्यो। तर यति पनि राख्नु हुँदैन, सबै कुरा छ भने त अहिले लाँदा पनि ठिक हुन्थ्यो, तर गाउँघरको त के सक्छ र अहिले?
सकिँदैन अब, आफूभन्दा ठुलो मान्छेहरूलाई पनि सोध्नु पर्यो, हजुरबाउ अब बाजेहरूलाई पनि त, गाउँघरको बाजेहरूलाई पनि सोध्नुपर्छ भन्ने बित्तिकै चाहिँ अहिले हुँदैन।
उहाँ मेरै बुवा हुनुहुन्छ, बुवालाई पनि सोध्नु पर्यो। यहाँको पनि हामी तिन भाइको जग्गा हो यो पनि, अनि अब उहाँहरूलाई पनि सोध्नु पर्यो के भन्नुहुन्छ। हामी
अब धेरैजनासित सोधेर चाहिँ फेरि कुरो बिग्रिन पनि सक्छ क्या, फेरि जो पायो त्यसलाई सोध्न चाहिँ
तिन भाइको हो, बाँडेको छैन।
कहाँ तिन भाइको भन्नुहुन्छ, यो अंश त हाम्रो मात्रै होइन र, अस्ति नै बाँडफाँड गरिसकेको छ त।
हुँदैन होइन। अनि भाग्ला छैन जग्गा, आफ्नो नाममा होइन यो, त्यत्रो 3-4 भाइको पो हो
कहाँ हुनु उहाँलाई थाहा छैन के, भाग लागेर पनि यो सबै जग्गा जमिन उहाँको नाममा त छैन, मेरो नाममा छ।
यहाँको।
होइन नि, होइन नि अगरबत्ती। अनि दाईहरूले कान्छाले त्यसै भनेको थियो त, अनि पछि फेरि गएर मिलायो।
पछि गएर मिलाएको हो क्या मैले गाउँमा सबैलाई।
हुन त ऊ
गाउँको पनि बाँडफाँड भइसक्यो, यहाँको पनि आफ्नो भइसक्यो। यहाँको चाहिँ मेरो नाममा छ, गाउँको पनि अब मेरै नाममा गर्छु छिटो।
ए त्यही त नि भने म त कस्तो झसङ्गै भइरह भने कुरो गऱ्यो गऱ्यो फेरि
उहाँले बिर्सिनु भयो क्या, बिर्सिने बानी छ घरिघरि।
ठिकै छ।
गाउँकै जग्गा उनीहरूले लिए,
अब तिम्रै नाममा रहेछ, नाम पनि कति राम्रो हो फेरि अगरबत्ती, कस्तो मिलती क्या तपाईँहरूको त। जे भए पनि भाग्यमानी मान्छे यस्तै हुन्छन् क्या, हँसिला खुसिला मिलेको होइन, सबै कुरामा चाहिँ राम्रो हुन्छ क्या, अनुहारै उज्यालो हुन्छ। तपाईँहरू भाग्य मान्छे भाग्यमानी हो। यसै अमेरिका जान पाउने चान्स पाएको पनि होइन, म यहाँ आइपुगे पनि होइन,
अब उहाँ अब यहाँ तपाईँ आउनु नि अब हाम्रो ठुलो भाग्य कुरा हो त अझ।
तपाईँहरूको भाग्यले डोर्याएर ल्याएको नि, अब के भन्ने।
हामी जानुपर्ने ठाउँमा
त्यही त, हामी अब हजुरलाई खोज्दै जानुपर्ने, हजुरले हामीलाई खोज्दै आउनुभयो।
ल त अब त्यस्तो रहेछ, तिम्रै नाममा रहेछ, ढुक्क भएँ म।
हजुर
अब म 2-3 दिनपछि आउँछु, उता मैले कागजपत्र तिमीहरूको लागि रेडी बनाएर ल्याउँछु, यतातिर पनि तिमीहरू रेडी बनाएर राख, अनि छिट्टै हुन्छ क्या, ढिलो हुँदैन, चाँडै नै हुन्छ।
हस्
ल ल
त्यो उल्टी त प्लेनमा उल्टी हुने हो कि के के चाहिन्छ त्यो पनि भन्नुहोस्, हामी सबै सामग्रीहरू किन्दै
त्यस्तो केही हुँदैन क्या, केही हुँदैन। तपाईँ पनि कस्तो भनेको सम्झाउ सम्झाउ है, सम्झाउ,
म
हस् हस्, म
झ्यालपट्टि म बस्छु।
पिर गर्न पर्दैन क्या त्यहाँ, त्यस्तो केही हुँदैन क्या।
सम्झाइहाल्छु नि।
पहिला यहाँ कहिले जाने, अब हुन त जाने बेला त भइसक्यो हो, अबदेखि सपना देख्दा पनि हुन्छ हुन त आजैबाट।
म भनेपछि आजै कि आजै जान्छु म, उहाँको कागजपत्रले बुढा पनि जाउँ।
उहाँले आजैदेखि
उहाँको कागजपत्र
मेरो कागजपत्रले कहाँ जान मिल्छ, तपाईँहरूको
सपना देख्नु भन्नुभएछ।
होइन, हाम्रो उहाँको गाउँको कागजपत्र पनि चाहियो नि त्यो लिन।
तिमीहरूको बनाउनु ए चाहियो, यहाँ लिएर आउने, अनि त्यहाँबाट त्यो सबै मैले जिम्मा लाउनु पऱ्यो क्या। घर जग्गाको कागज चाहिँ मैले जिम्मा लाउनु पऱ्यो, घर जग्गा चाहिँ मैले जिम्मा लाउनु पऱ्यो। त्यो गरेपछि अनि भयो।
हुन्छ, अब यहाँ त हामीलाई किन चाहियो र, हामीलाई टेन्सन पनि त हटो। ए जा पैसा राख निकाल, त्यो कागज राखेर पैसा निकाल, दुनियाँ हिसाब गरेर दुनियाँ गर्नुभन्दा
उहाँ हामीभन्दा जान्ने बाठो त्यस्तो वरिष्ठ मान्छे हुनुहुन्छ।
अब यहाँ ऋण खोजेर पैसा तिर्न, ब्याज तिर्न कहिले आइरहने? एकैचोटि भुटानी शरणार्थी भएपछि एकैचोटि सरेर गयो, आनन्द भयो, केही पनि छैन, ऋण पनि छैन, धन पनि छैन भने यहाँ नेपालमा केही पनि छैन होइन।
हुन्छ म्याम, हुन्छ, एकदम खुसी लाग्यो।
ल त है,
खुसीको त हाम्रो त सीमै नरहने भने।
सीमै छैन, अब सपना देख्न थाल्नु भन्नुभएको छ, के गर्नु।
ल कन्फर्म भयो यति भनिदिनु भयो।
सपना देख्न थालेदेखि भयो। ल त्यही एउटा कुरा चाहिँ बच्चा चाहिँ यहाँ पाउने सुरसार गर्न हुँदैन, हुँ गएर पाउनुपर्छ।
जाऊँ भयो म्याम, अब हामीलाई पनि जानलाई हतार भयो। अब अर्को ठाउँ पनि सबै कागज सागज सबै यसो मिलाउँदा त ढिला हुन्छ क्या।
अँ त नि, ल त हामी जान्छौँ है त।
हस्
हस्
ल ल राम्रो राम्रो आजैबाट सपना देखेर बस्दाखेरि हुन्छ ढुक्कसँगले।
ल सानी मेमला पनि नमस्ते।
छिट्टै कागजपत्र चाहिँ छिट्टै होस्।
नमस्ते हजुर, नमस्ते, नमस्कार।
ल ल
लु लु हिँड्नुहोस् म्याम।
राम्रोसँग जानु, अब हाम्रो लागि दुःख पाउनुभयो, के गर्नु।
यस्तै हो दुःख सुख भनेको यस्तै हो।
ल केही दुःख भएको छैन, म समाजसेवा गर्ने मान्छे होइन त। ल छाता खोल्न त।
हुन्छ हस्।
मलाई त कस्तो खुसी लागेको छ नि, मेरो त खुसीको सीमै छैन बुढो, कहिले जाउँ जस्तो भइसक्यो।
तिमीले अस्ति त्यो तिम्रो मुखले भन्दाखेरि त मलाई त्यति विश्वास लागेको थिएन। आज उहाँ नै आएर यसरी हामीलाई राखेर कुरा गर्दाखेरि त आजबाट चाहिँ मलाई पनि पुरै विश्वास भयो।
पुरै विश्वास भयो। अब म तुरुन्तै जान्छु र उहाँको पनि बुवाहरूलाई भनेर यसो उसो गरेर त्यहाँको पनि कागजपत्र ल्याउँछु।
हेर्नु न, मान्छे पनि कति राम्री, कुरा पनि कस्तो जानेको कि नेतै बन्ने मन्त्री नै बन्ने जस्तो के है।
अनि यहाँको त हामीसँगै छँदैछ, जस्तो मान्छे त्यस्तै कुराहरू कति जानेको बोल्न पनि
अँ भने आमै कति जानेको, हामी दुईजना मान्छे अगाडि बोल्न सक्दैनौँ, के बोलौँ के बोलौँ अकमकिन्छौँ।
सक्दैनौ, थरथर काम छुट्छ।
अँ भने उहाँ त कति जाति, यो त कुरा त मलाई त पुरै विश्वास भइसक्यो, अब कन्फर्म भयो। अति आनन्द, कति खुसी लागेको छ मलाई त, के गर्नु।
हेर त त्यो अघि सँगै लिएर आएको त्यो एउटी त्यो सानी बुइनी, उसलाई शुद्ध त्यत्रो तलब दिएर राखेको, उसलाई अघि पछि हिँड्नलाई उसको सेवा गर्न त होला नि।
अँ
हेर त उसलाई त्यत्रो तलब दिएर राखेको, उसलाई पनि त पठाइदिने अरे।
हेर न, यहाँ नेपालमै बच्चा बच्ची नजन्माइकन उहाँ अमेरिकामा गएर जन्माएको, उसको लाइफ कति राम्रो हेर त, ड्याममा परेको ज्यान छ, मान्छे नि राम्री, खानालाई खाँचो छैन। हामीलाई चाहिँ कति गाह्रो यहाँ नेपालमा बस्नुपर्ने, घाम भन्नु धुलो धुवा, आनन्द। उहाँ गएपछि त म त सम्झिनै नसक्ने भइसक्यो।
उनको त अब पानीकै पँधेरो नि।
कस्तो आनन्द, कति खुसी लागिरहेछ मलाई। ल बुढो, अब पुरा कन्फर्म भयो है, अब सपना बुने हुन्छ भन्नुभएको छ, म त सपना देख्न थालिसक्यो अहिले नि। के गर्नु, हामी पनि अब छोराछोरी उहीँ जन्माउने आनन्द हुन्छ, उहीँको नागरिक, ए अमेरिकाको जिन्दगी।
छोराछोरी अहिले जन्मेको थियो भने त घाँडो पो हुने रहेछ, 1 करोड 50 लाख लाग्ने थियो।
अँ भने नजन्माएकै राम्रो भएछ। अँ भने ल बुढो, अब खानासाना खाएर अनि
लु त्यो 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 ठिक पार, त्यो कागजहरू सबै ठिक पार त कहाँ छ? त्यो पनि
पहिले खाना खाने भने अहिले त मैले।
अहिले एकछिनमा खाउँला न, त्यो चाहिँ पहिले गरौँ।
ए ल ल ल ल ल।
त्यो कागज सबै ठिक पारेर उहाँको म गएर उहाँबाट घरबाट पनि लिएर आइहाल्छु।
म्याम, तपाईँको दिमाग त मैले त मान्यो, तपाईँको दिमागमा त नेपालीहरूलाई यस्तो गर्ने, राम्रो ठाउँमा पुऱ्याउने, राम्रो ठाउँमा पुऱ्याएपछि मलाई धर्म आउँछ भन्ने सोच दिमागमा त टाउकाभरि त त्यही मात्रै रहेछ म्याम, मैले त पत्यायो।
ल छैन त, अब मेरो आइडिया, मेरो दिमाग, मेरो बुद्धि, अब यो टाउकोमा कति छ कति छ, बुद्धि बुद्धिको थुप्रो छ, आइडिया आइडियाको थुप्रो छ।
हो
जिउ मात्रै यस्तो हो र, जिउभन्दा पनि धेरै, त्यो जिउको मासुभन्दा धेरै थुप्रो त यहाँ टाउको मेरो दिमागको थुप्रो यस्तो हो।
हो रहेछ, मैले माने म्याम। होइन म्याम, पहिलादेखि पार्टी पार्टी भन्नुहुन्थ्यो, अहिले चाहिँ के कुन पार्टीमा हो?
ल अब पहिला क्रान्तिकारी, अनि त्यसमा पनि फाइदा मजासँगले पाएँ, लुटेँ, त्यहाँ फाइदा मजाले मलाई राम्रै स्थान दिएको थियो त्यहाँ। अनि पछि बिस्तारै फेरि त्यसकै विरोधी अर्को पार्टीमा सरेँ। अब त्यसको विरोधी भएपछि त्यहाँ झन् फाइदा, त्यहाँ झन् मलाई राम्रो ठुलो स्थान दिए। अब अहिले चाहिँ अलि यो पार्टी पनि अलिक कमजोर हुँदैछ, अलि विचार गर्दैछु, अर्को पार्टी हेर्दैछु, जुन बलियो हुन्छ त्यही। ए फोन आयो, फोन आउँछ, अब कसका फोन आउँछन् काटिदिन्छु अहिले। ए फोन गरेको हुँदैन, कहाँ बोल्ने नि त अहिले, फुर्सदमा बोल्ने हो क्या।
कि म बोलिदिन्छु नि त म्याम। ए
अनि अब चाहिँ मैले अर्कै एउटा पार्टीमा जाने सोच अलि राम्रै उमा जाने अझ गर्दैछु, विचार गर्दै जाऊँ, जता फाइदा हुन्छ त्यतै जाने हो क्या। अब त्यत्तिकै पार्टीमा त्यत्तिकै राजनीति गर्न लागे होइन, आफ्नो देश बनाउनलाई, देशको भविष्य बनाउनलाई, यो नेपालमा चाहिँ अलिकति राम्रो होस्, नेपाल र नेपालीको लागि गर्न आँटे हो मैले। अब गर्नुपर्छ, गर्छु म, गरिरहेको छु। राजनीतिकबाट नै हो क्या बाठो हुने, अलि आइडिया लाउन सक्ने, राजनीति गरेर नै हो क्या अगाडि बढ्न सक्ने त।
त्यसो भए मलाई पनि छिट्टै पठाइदिनु हुन्छ होला नि त नि म्याम है?
अब हतार नगर्न, पठाइहाल्छु नि मैले, गरिहाल्छु नि। पहिला यिनीहरूको चाहिँ मिलाउनु पर्यो क्या, पहिला यिनीहरूलाई पठाउनु पर्यो, त्यस पछाडि तेरो कुरो त छँदैछ नि, म गरिहाल्छु नि, तँलाई गर्दिनँ त। अब तैँले कति
बरु उहाँहरू सँगसँगै म पनि जान पाए त हुन्थ्यो नि, कति खुसी खुसी भइरहेछ म त।
त्यस्तो त कहाँ हुन्छ त, अब यिनीहरूसित कहाँ त जान मिल्छ त अनि, त्यस्तो कुरै हुँदैन नि। अब यिनीहरू जस्तो त धेरै छन् नि यहाँ, कतिलाई कागजपत्र मिलाउँदै पठाउँदै गर्दै गरिरहेको छु मैले यहाँ। अनि यिनीहरू सबै त्यसरी गइसकेपछि, धेरैजना गइसकेपछि तँलाई म अमेरिका बराबरको तलब ल्याइदिन्छु, यहीँ अमेरिका हुन्छ, जानै पर्छ भन्ने छ। ल जानै परे पनि पछि विचार गरौँला, अलि पछि
तलबको कुरा होइन नि त म्याम। अब अघि कुरा गरेको सुन्दाखेरि त मलाई पनि जाम जाम जस्तो लाग्यो, मलाई पनि बिहा गरेर छिट्टै त्यतै छोराछोरी जन्माउ जस्तो लागेर भनिहालेको क्या।
त्यो अब विचार गरौँला, पछिको कुरा पछि हो। अहिले त बिहा गरे पनि छैन, छोराछोरी पाउने बेला नि भएको छैन, यो कुरा अहिले छोडिदे। अब आफ्नो कार्य चाहिँ छिट्टै गर्नु पर्यो, आफ्नो काम चाहिँ। अब ल
छिटो छिटो गर्नुपर्छ।
त्यो बा धेरै ठुला कुरा गर्थे, एकचोटि गएर मजाले सबै कुराहरू सुनाइदिनु पर्यो। हामी गरिब दुखा त अब निकै हिंसा गरेर बोल्थे, तिमीहरूको त यस्तो छैन उस्तो छैन, हाम्रो त यहाँ हेर यस्तो छ उस्तो छ भनेर भन्थे। तिनीहरूको मेख मार्न पनि म सुनाइदिनु पर्यो, थाहा छैन होला। कति खुसी लागिरहेछ, कति गर्व लागिरहेछ आफूलाई। ए के गर्नुहुँदैछ बुवा घरमा?
ए के गर्नु अब, यी घरमा एक्लो मान्छे यता यताउति कता कता के के राखन धरन गर्नु पऱ्यो।
अनि खाना खानुभयो?
खाना खानुपर्छ अब।
मैले त एउटा कुरो तपाईँलाई नै सुनाउँ भनेर आएको।
के कुरा?
अब त हामी अमेरिका जाने भयौँ नि।
होइन, के गरी जाने भयो, कसरी मिलायो हौ अमेरिका जस्तो ठाउँमा?
मिलाउँदैछु म यहाँ भट्टाभट्टी कागजपत्रहरू यसो उसो गरेर मिलिसकेको छ आदि सरो। अब जति चाँडो मेरोबाट चाहिँ रोकिरहेको छ।
होइन, अनि मिलाइदिने चाहिँ को रहेछ हौ फेरि?
एकजना मेम हुनुहुँदो रहेछ, गोमा मेम, उहाँले नै सम्पूर्ण मेरो मिलाइदिनु भएको छ कामहरू।
गोमा म्याम?
हजुर।
गोमा म्याम भनेको त मेरै श्रीमती त हो नि पहिलेको।
अम्मै हो, हजुरको श्रीमती पो हो?
मेरो श्रीमती त्यहाँ बस्नु बस्नु।
नमस्कार नमस्कार, राम राम। त्यस्तो हो भने त लु अझै मेरो काम त अझै चाँडो हुने भयो, अझै राम्रो हुने भयो त्यसो भने त। ए अनि धेरै अब राजनीतिवाला हुँदो रहेछ,
राजनीति त धेरै राजनीति,
देशलाई देशको लागि कति लड्नु भएको रहेछ।
देशको लागि पनि लडेकी हो, श्रीमानको लागि पनि लडेकी हो, तगडा छ त्यो।
अनि अमेरिका जाँदै आउँदै उहाँको त पानीकै पँधेरो रहेछ, अमेरिका जाने आउने त। अनि हामीलाई पनि अब चाँडै गएर पठाइदिन्छु भन्नुभएको छ।
उसको
अब यो जग्गाको यसो उसो कागजपत्रहरू उहाँलाई अब दिनुपर्ने छ।
कागजपत्रहरू हस्तान्तरण गर्ने होइन, अनि उसले तिमीहरूलाई चाहिँ पठाइदिन्छ, बुढाबुढीलाई नै पठाइदिने हो।
हजुर गर्ने हामीलाई अमेरिका धेरै पठाइसक्नु भएको रहेछ। बुढाबुढीलाई नै यति खुसी यति गर्व लागिरहेछ। अब तिमीहरू अब केही तिमीहरूका दुःखका दिन गए, गरिबका पनि दिन फिर्किन्छन् भनेर भन्थे, हाम्रो लागि त्यस्तै भइरहेछ।
हो, राम्रो गरिछन्, राम्रो गरिछन्। त्यो मेरी श्रीमती हो।
हजुर
अब त्यसले चाहिँ गाउँभरिका मान्छेहरूलाई त्यसरी नै अमेरिका पठाइदिँदै घर जग्गा जमिन विहीन बनाएर बिजोग बनाउने।
हजुर। हामीलाई त बिही नै, यहाँको लागि त हामीलाई बिही नै हो। किन चाहियो र उता पनि यता पनि किन चाहियो? नेपालमा किन भएन, अमेरिका जस्तो ठाउँमा पुगिसकेपछि अब हामीले अहिलेसम्म बिहा गरेको यति वर्ष भइसक्यो, अमेरिका जाने सपना देखेर बच्चा पनि उता अमेरिकै पार्ने भनेर अहिलेसम्म बच्चा पनि हामीले जन्माएको छैन।
राम्रो राम्रो भयो।
अनि गोमा मेम जस्तो चाहिँ त इमान्दारी मान्छे र राजनीतिवाला मान्छे, दिमाग भएको मान्छे त अहिलेसम्म मैले यतिको उमेर भयो बुढेसकाल लागिसक्यो देखेको थिइनँ।
हो,
अनि हजुरलाई पनि, अनि मलाई त तपाईँको श्रीमती पहिलेको भन्ने कुरा त मलाई थाहा थिएन। अनि तपाईँले पनि अब कुरा गरिरहनु भएको थियो त्यो पहिलेदेखि त्यस्ता कुराहरू गरी खाऊ, किन तिमीहरू जहिले तहिले उस्तै हुन्छौ भनेकोले गर्दाखेरि आज सुनाउनु पर्यो भनेर यसो कुदेर आएको नि तपाईँलाई सुनाउनलाई।
मेरो होइन, राम्रो सुनायौ, राम्रो गऱ्यौ। अब यहाँबाट जग्गा जमिन घर सबै विहीन भएर जाँदैछौ होइन।
हजुर
अमेरिका जसो तसो त पुर्याउली होइन, पुर्याउली, फर्केर आउनलाई चाहिँ समस्या होला, मैले जानेको त्यति हो। यहाँनिर अब मेरो चाहिँ त्यत्रो चाहिँ डाँडा थियो, त्यत्रो चाहिँ जग्गा, बेसी खेत त्यत्तिकै थियो होइन, टार खेत त्यत्तिकै थियो होइन, यतापट्टि ढाड खेत त्यत्तिकै थियो, सबै ध्वस्त स्वाहा बनाएर हिरोनी हुन्छु भन्ने, कहिले कहिले के हुन्छु भन्ने, त्यसले चाहिँ करिब करिब महिनामा चाहिँ 4 लाख 5 लाख रुपियाँ खर्च सकी मसँग हुँदा, महिनामा 4-5 लाख रुपियाँ सकेर ध्वस्त गरेर गाउँभरिको मान्छेको चाहिँ त्यसरी नै चाहिँ खाइदिएर त्यसले चाहिँ सम्पत्ति कमाए भन्ने, एक रुपियाँ काहीँ कतैलाई नदेखाउने, आफैलाई खाने आफैलाई लाउने, उसकै चाहिँ आफन्तहरू को कसलाई के के किनिदिने, गिफ्ट दिने, त्यस्तो त्यस्तो गरेर मलाई चाहिँ धुरुक्क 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 20 वर्षसम्म मलाई धुरुक्क रुवाएर यी अहिले हाड र छाला बनाई यस्तो बनाई होइन, छैन अब साथमा पनि छैन, आफ्नो सम्पत्ति पनि छैन, त्यस्तो गरेर गएकी हो त्यो। अब तिमीहरू खुसी भएर खबी ठोसो भएर आयौ, अब यसरी मैले सबै मेरो वृत्तान्त सुनाउनु त नहुने, अब के गर्नु?
त्यस्तो हजुर त्यस्तो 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 मैले धेरै सुनेको थिएँ, अन्तको अरूहरूको पनि त्यस्तो धेरै सुनेको थिएँ।
तिमीहरूको छिमेकी भए पनि मलाई चाहिँ माया लाग्छ।
त्यही भनेर त अनि यहाँ हामीले गोमा मामलाई चाहिँ हामीले पक्रेको त, उहाँ अरूको विश्वास नलागेर
त्यही त, अरूको विश्वास किन मान्नु पर्छ अब?
त्यही भनेर।
त्यसले भए खर्लप्प कान्छे अब फर्केर आउनु पर्दैन। अब यहाँ केही छैन, न टेक्ने ठाउँ हुन्छ न समाउने ठाउँ हुन्छ, आफ्नो भन्ने, अनि त्यहाँबाट चाहिँ मिटर ब्याज र के ब्याज लिने त्यस्तो खालको हो त्यो। हेर तिमीहरूको चाहिँ 5,000 6,000को कुरो छ भने 60,000 भएपछि मात्रै जिम्मा लिने खालको हो त्यो।
तपाईँ त म त बेकार सुनाएछ क्या हो, झन् खुसी हुनुहुन्छ होला भनेर भनेको त हामीलाई हाम्रो के खुसी हेर्न चाहनुहुन्न तपाईँ? हामीले अमेरिका जानै पऱ्यो भनेर तपाईँलाई डाल आयो क्या हो, त्यस्तो त्यस्तो कुरा पो सुनाउनुहुन्छ।
तिमीहरूको खुसी, तिमीहरूको कस्तो होइन होइन, अब मलाई डा किन?
डालै हो तपाईँलाई, डानै हो
तिमीहरूले कमायौ जमायौ खायौ भने मलाई किन डा हुनु?
तपाईँलाई, डानै हो।
मलाई डा किन हुनु?
बेकार नसुनाउने कुरा सुनाएछु मैले।
म त्यो तिमीहरूलाई चाहिँ सचेत गराउन खोजिदिएको मैले।
त्यही भन त मैले
नबिग्र नबिग्र, त्यस्ताको पछि लागेर नबिग्र। अहिलेसम्म बिग्रिया केही छैन भने त्यो लाल पूर्जा कागजपत्र केही दिएको छैन भने नदेऊ, लु म्याम हामी चाहिँ जाने भएन भनिदेऊ, सकिगयो।
होइन नि,
होइन भने तिमीहरूको केही रहँदैन, यहाँ आउँदाखेरि जिम्टा पनि हुँदैन।
होइन हामी त यहाँ अमेरिकै जाने, बरु यहाँको केही चाहिएन, हामी आउँदैनौँ पनि।
अमेरिका अब के भनेर जान्छौ अमेरिका? त्यसै भिसा कसरी आउँछ? के भनेर जान्छौ? कसरी जान्छौ? न पढेका छौ, न चाहिँ केही सिप छ हातमा, न गाडी कुदाउन आउँछ। एउटा साइकलको धरी त कुदाउन नआउने मान्छेले अमेरिकामा गएर के गर्छौ? त्यहाँ त टोयलेट जाँदाखेरि पनि कारमा चढेर जानुपर्छ, टोयलेट जाँदाखेरि पनि। यस्ताले चाहिँ नि अब अमेरिकामा गएर के गर्छौ? बढार्न पनि पाउँदैनौ तिमीहरूले। त्यहाँ बढार्ने पनि मेसिन हुन्छ, तरकारी काट्ने मेसिन हुन्छ, भाँडा धुने मेसिन हुन्छ। त्यस्तो ठाउँमा तिमीहरू जाँदैछौ, के गर्छौ गएर?
होइन, उहाँले नै सबै अब मिलाइदिन्छु भन्नुभएको छ त। अनि हामीलाई त अब गएर त अनि आज भन्दै भोलि भन्दै सिकिएला नि त त्यहाँ गइसकेपछि।
मिलाइदिन्छु होइन, सिक्यौ सिक्यौ, अब तिमीहरूले सबै कुरो सिक्यौ, यहाँ पनि सबै सिकेर जाने भयो, भएको सही जय जथा जम्मै जिम्मा लाएर सिक्ने भयो। अब त्यो जाने आउने भाडामा तेरो सबै तपाईँको पैसा सकिन्छ तिमीहरूको।
होइन, यो कुरा केही होइन, तपाईँलाई हामी जाने भयो भने तपाईँलाई रिस उठेको डाल आएको मात्रै हो, मैले नसुनाउने कुरा सुनाएछु।
मलाई रिस छैन,
अब तपाईँसँग म केही पनि कुरा गर्नेवाला छुइनँ।
मलाई डाहा किन लाग्नु, मलाई डाहा किन लाग्नु?
हो, नभए किन अब अरूले त्यही भन त, अरूसँग विश्वास नगरेर हजुरको श्रीमती पहिलेको श्रीमतीलाई मैले विश्वास गरेको त
अब मैले यसरी नै भनेको थिएँ त्यो चाहिँ माथिल्लो घरको काइलालाई, उसलाई पनि यसरी नै गरिछ। अब अहिले हेर त, त्यो न काइलोको परिवारै बस्न पाए, घर जग्गा जमिन जम्मै सकिदिई।
अनि किन बस्नु त नेपाल, किन बस्नु त? उही अमेरिकैमै छन् होला त। अनि
अमेरिका कहाँ हुनु? उहाँ बस पार्कमा चाहिँ चिया बेचेर बसेका छन् गुम्तीमा, घर छैन, भाडामा बसेका छन्। अब त्यो चिया बिकेर भने, चियाको पैसा उठेन भने, मान्छे आएनन् खाइदिएनन् भने व्यापार हुँदैन, महिना मरेपछि घरबाट बुझाउनुपर्छ, पैसा छैन। त्यो स्थितिमा लुवालुवा रुन्छन्। अब के गर्नु? अलिकति भए त म दिन्थेँ, 8-10 हजार लाख रुपियाँ पैसा भए दिन्थेँ। म आफू नै अब यस्तो हरिकङ्गाल बनाएर गई, पुरा चाहिँ मौरीले म चुस्ता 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 गरेर सकेर त्यो खोक्रो का ऊ मात्रै बनाएर गई, खोस्टा मात्रै बनाएर गई मलाई।
लु भो लु भो, त्यस्तो कुरा नगर्नु बा। अब पहिले तपाईँ अब धनी मनी हुँदा घोडामा चढेर हिँड्नुहुन्थ्यो, त्यतिखेर पनि तपाईँले गरेका व्यवहारहरू, हामी गरिब दुखीलाई गरेको व्यवहारहरू मलाई थाहा छ अहिलेसम्म। साँच्चै भन्नु भने त्यतिखेर मेरो बुढियाले काम गरेको पैसा पनि अहिलेसम्म तपाईँले राम्रोसँगले दिएको छैन।
के भन्छन्, के भनेको?
तपाईँको मलाई बानी थाहा छैन र तपाईँले हाम्रो खुसी हेरेर नखोजेको मात्रै हो। तपाईँको बानी व्यवहार यस्तो भएकोले गर्दाखेरि तपाईँको जेठी श्रीमतीले डिभोर्स गरेर गएकी हुन्। तपाईँलाई अहिले नाङ्गे झार हुनुभयो र मभन्दा यिनीहरू अब उँभो लाग्ने भयो भनेर तपाईँलाई डाल आएको मात्रै हो, तपाईँ अरू कुरा केही पनि होइन।
ए मेरो आखिरी त्यस्तो होइन, मेरो बानी थाहा छ तिमीलाई, सबै कुरो थाहा छ है।
तपाईँको बानी थाहा नभएको हो र मलाई।
तर कुरो के चाहिँ भने अब नबिग्र, अब चाहिँ तिमीहरूको यो हुँदैन, यसले त्यो गर्दैन भन्ने कुरो मलाई थाहा छ। मैले त 20 वर्ष ल्याएर चाहिँ नि सँगै बसेका, सँगै खाएका, सँगै सुतेका, मलाई थाहा छैन त्यसको बानी बानी। तिमीलाई चाहिँ अहिले एकछिन भेटेर मिठो बोलेको भरमा सम्पूर्ण कुरो सर्वस्व त्यागिदिने, कस्तो बुद्धि भएको बाबु?
अब हेर्नु त आजको अब हप्ता दिनभित्रमा हामी उडेर तपाईँलाई देखाएनछौँ भनेदेखि तपाईँले त्यतिखेर तैँले के भनेको थिइस् अरे भनेर मलाई थुक्क मुखमा थोकिदिनु। अनि तपाईँसँग मैले बोलेर साध्य छैन पनि, तपाईँ कस्तो मान्छे हुनुहुन्छ मैले त पहिले नै चिनेको थिएँ, तैपनि अब किन एकचोटि सुनाऊँ न त बाउलाई पनि भनेर यसो आएको मात्रै हो।
अब त राम्रो होस्, कस्ता चाहिँ मान्छे हुन्छन् हौ बाटे। कसैलाई यो चाहिँ यस्तो होइन, यो चाहिँ यस्तो गर भनेर भन्नु नहुने। अब त्यो भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि त फेरि मै छरछिमेकीको हैसियतले मैले नै गएर बोलिदिनुपर्छ, मैले नै गएर भनिदिनुपर्छ। अब त्यो बिग्रिनुभन्दा पहिले नै मैले थाहा पाएँ भने त यो बिग्रिन्छ है, यो नगर है, यो लड्छ है, यो नगर है भनेर सम्झाउँदाखेरि कुरो नबुझ्ने कस्तो पटमूर्ख। अलिअलि त पढ्नुपर्छ भन्ने कुरो यही हो क्या।
होइन त तपाईँ यति बुझ्नु हुने रहेछ, अनि कसरी चाहिँ त्यो अनि बुझ्ने मान्छेले अनि पहिले नै अब बुझेको कुराले बार लाउनु पर्दैन त? किन चाहिँ तपाईँको चाहिँ अब सम्पत्ति त्यत्रो सम्पत्ति उहिलेदेखिको त्यत्रो सम्पत्ति थियो, गाडी घोडा थियो, श्रीमती पहिला गए अर्कोसँग गयो, डिभोर्स भयो, किन दिनु भएन त बुझ्ने मान्छे? अनि अर्कोलाई चाहिँ तपाईँले त्यसरी बार लाउने काम गर्नुहुन्छ, नजाऊ भनेर थाम्ने काम गर्नुहुन्छ?
अब मैले मात्रै बुझ्नु भएन नि त, मसँग मेरो चाहिँ परिवारले पनि बुझ्नु पर्यो क्या।
आफ्नो घरभित्र त्यत्रो त्यत्रो व्यवहारमा घटना घटेको छ भनेदेखि अर्कालाई चाहिँ तपाईँले किन थमथम्याउनुहुन्छ? जान दिनु न जाने मान्छेलाई।
बिग्रिन दिनु, बिग्रिनेलाई
हप्ता दिनभित्रमा हेर्नु त कुरा छोडिदिनु, तपाईँको केही सुन्नेवाला पनि छैन।
हप्ता दिनभित्रमा तपाईँलाई उडेर अमेरीका पुगेर बा के छ खबर भनेर सोधौँ न मैले। अनि छोड लु भो तपाईँको यहाँ बेकार सुनाएछु।
ल ल लु लु लु, भला भला भला, राम्रो राम्रो बेकार सुनाएछु बिचरा। यो फसो के भन्नु अब यसलाई मैले भरिसके नबिग्रोस् नजा केही नहोस् भन्ने सोचेको थिएँ, तर बिग्रिने भयो। यसलाई मैले अब बिग्रिनबाट जोगाउनलाई कसरी जोगाउनु हे भगवान् जस्तो पो लाग्यो त। यो बिचरा चाहिँ गाई प्राणी छ, यो जसले जता जे भनौँ पनि मान्ने खालको छ। बोलीचालीमा चाहिँ अलिकति त्यही हो, घरिघरि झर्केर आ सा यताउति भन्छ, नभएदेखि यो मान्छे चाहिँ नि इमान्दारी नै जस्तो लाग्छ। अनि के गर्नु गर्नु मैले यसलाई।
यो घाम पनि कति लाग्यो होला, कति राम्रो मान्छेसँग फेला पारेछ म। पहिला बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भएको मान्छे अहिले ओहो यस्तो गरेर छाता एउटा समाएर ब्याग भिर हिँड्न पाउने भएको छ। मलाई पनि छिटोभन्दा छिटो पठाइदिनु भए त आनन्द राम्रो हुन्थ्यो नि। के गर्नु, पख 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 मात्रै भनेर हिँड्नुहुन्छ।
ओहो, एक्लै फतफताउँदै कता हिँड्नुभयो? अस्ति म्यामसँग आउने म्याम होइन र?
हो त।
ए नमस्कार म्याम।
नमस्कार, कता हिँड्नु भएको त?
म त यसो बजारतिर जाउँ भनेको, नुन भुटुन सिद्धिया छ, अब के गर्नु, दुखी गरिबको त्यही हो, के सिद्धिन्छ कहिले के सिद्धिन्छ कोठामा।
ए अँ, म पनि आज म्याम आराम गर्छु, म घरमै बस्छु, तिमी चाहिँ जाउँ न त, बेलुका बेलुका आऊ भनेर भन्नुभयो। अनि म चाहिँ फेरि घरतिर हिँडेको। अनि फेरि अहिले एकछिनमा फेरि आएर खानासाना बनाइदिनु पर्छ। फेरि म्यामले कहाँ भनेको त्यहीँ पछि पछि हिँड्नु परिहाल्छ। त्यही भएर एकैछिन जान्छु, घर पुगेर आउँछु भनेर सोच गरेर हिँडेको नि।
ए अनि उहाँलाई सन्चै छ, राम्रै हुनुहुन्छ?
अँ, उहाँलाई कति राम्रै सन्चै हुनुहुन्छ, कति राम्रो मान्छे हुनुहुन्छ, सबैजनाले सहयोग गर्दै हिँड्ने।
असाध्यै राम्रो मान्छे, के गर्नु, हामी जस्तो अब गरिब दुखी मान्छेलाई त कति साथ सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई पनि अब राम्रै गर्नुभएको छ, अब तपाईँलाई पनि बाहिरै पठाउनु भन्नुभएको छ होला, भरिसक हामीलाई पनि यसो अलिक छिटै गरिदिए हुन्थ्यो।
अँ भने मैले, अँ कागज मिल्न मिल्न लाग्छ, अब कागज लिन जानुपर्छ। अनि त चाहिँ घर गएर, तिमी चाहिँ घर गएर अलि एकछिन यसो गरेर मिलाएर आऊ, अनि म चाहिँ आराम गर्छु। आज कति हिँड्नु, कागज गर्दा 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 कागज यता हिसाब उता सबै ठाउँमा हिँड्दा हिँड्दा हेर्दा हेर्दै थाक्या छ भन्नुभयो।
हजुर,
अनि म नि फेरि के गरेर बस्नु त्यहाँ भनेर अनि एकछिन यसो घरतिर पुगेर यसो फ्रेस भएर आऊँ भनेर हिँडेको। अनि हुन्छ, तपाईँहरूको नि अब छिटोभन्दा छिटो नि पठाइदिनु हुन्छ उहाँले।
अनि यसो राम्रो गरिदिनु भए, अलिक छिटो गरिदिनु भए, अलिक छिटो जान पाए हुन्थ्यो भनेको। अब उहाँ गइसकेपछि त यसो हामी पनि हजुरलाई हेरिहाल्थ्यौँ।
अब त्यही त, म पनि अब जाऊँ भनौँ भने नि मलाई यहाँ साथी चाहिन्छ, अहिले कुरा न तिमीलाई पठाइदिइहाल्छु नि, अरू अरूलाई पठाइदिनु परेछ, अरू अरूको पहिला हेरौँ अनि त्यसपछि तिमीलाई पठाउन भन्नुभएको छ। अब न हामीले बिर्सिनु हो कि तपाईँहरू त्यता पुगेपछि?
कहाँ बिर्सिन्छौँ, बिर्सिँदैनौँ नि। अब गरिबीले च्यापेको मान्छेलाई है, अब एक्कासी यस्तो राम्रो अवसर आउला भनेर सोचेको पनि थिएन, एक्कासी आयो। अब आएपछि अब के गुमाउनु भने जस्तो लाग्यो। अब यसो घरको अलिअलि चिथो बेचेर भए पनि जानै पर्यो भनेर सोचिरहेछौँ। अब छिटै गरिदिनु भएदेखि राम्रो हुन्थ्यो।
हुन्छ हुन्छ, छिट्टै मिल्छ, अब छिटै मिलेर छिटै जानुहुन्छ तपाईँहरू। अनि त्यसपछि हामीले चाहिँ नबिर्सिनु नि फेरि, हामी अब ए हामी त ठुलो मान्छे भयो, यिनीहरू केही न केही ऊ अब म्यामले पठाइदिनु भयो हो, म्यामसँग हिँड्ने कोही न कोही भन्ने नसोच्नु।
कहाँ बिर्सिनु, होइन त्यस्तो सोच्दैनौँ नि। उहाँ गएपछि पनि हजुरहरूलाई याद गर्छौँ, माया गर्छौँ, कहाँ बिर्सिन्छौँ र आफूलाई गुण लगाएको मान्छेलाई बिर्सिँदै बिर्सिन्नौँ नि।
ल त नि कता हिँड्नु भयो होला, मलाई पनि ढिला भइसक्यो, छिटो छिटो घर पुगेर अनि छिटो फर्केर आउनुपर्छ। हस् त, अहिले छुट्टिन्छु है त।
हुन्छ, अब अलिक ढिलो होला कि जस्तो लागेर कुरो राखिहालेको, अलिक छिटो छिटो गरिदिनु भनिदिनु न है।
हुन्छ हजुर हुन्छ, म भनिदिन्छु ल, अहिले छुट्यौँ है त।
ल ल ल, हस् हस्।
हस् हस् हस्।
अब म्यामले अलिक छिटो छिटो गरिदिनु भएदेखि त अमेरीका जाने सपना सजाएको थियो, अलि ढिलो हुने हो कि कुरो मात्रै हुने हो कि?
ओहो, मेरी बुढी पनि अब हेर्दा हेर्दै हेर्दा हेर्दै अमेरीका नै हुने भइन्।
अब म मात्रै अमेरीका नै हुन्छु कि क्या हो, तपाईँ पनि अमेरीका हुनुहुन्छ नि।
खोइ त कतिखेर आउने हो त मैले?
यो कागज किन अहिले हिँडेको, भित्र राख्नु। त दिमागै छैन भने अहिले कोही आएर सबै देखियो भने
अब तिमी यति काली छेउ, अब उहाँ गएपछि त म त तिम्रो खुट्टामा बाँध्दा नि सुहाउँदिनँ होला।
तपाईँ पनि गोरै हुनुहुन्छ क्या अमेरीका जस्तो। यहाँ बस्नु न, यहाँ आउनु न बुढो, बसेर कुरा गरौँ के।
तिमी जति
बस्नु यहाँ बस्नु यहाँ बस्नु।
अहिले नै यसो नाप न को गोरो छ हेर त।
ए गोरो कालो छोडिदिनु क्या यहाँ, अब म्यामहरू यहाँ कतिखेर आउनु जस्तो भइसक्यो आफूलाई
अँ साँच्ची त्यो अस्ति मासतिर जाएँ थिएँ त्यो बालाई भेट्नु पऱ्यो भनेर, अनि पहिले पहिले हामीलाई कतिसम्म गरेका थिए, कतिसम्म गरेका थिए। तिमीले साँच्चै भन्नु भने तिमीले त मल बोकेको पैसाहरू अहिलेसम्म दिएका छैनन्।
है।
अनि त्यसै छोड्छ त त्यो बुढालाई त्यसै छोडेर जान्छन् त उसको बुढीले छोडेर गएको रहेछ नि त।
छन् भने तुच्छ छन् कि त्यो बाको त खोइ व्यवहार राम्रो छैन।
रिस गर्ने मान्छे पनि कति हुँदो रहेछन्। ए पितृ बुढा त अनि ती गोमा मामको श्रीमान रहेछ नि त अनि पहिलेको।
ए हो र,
अँ अनि खुसीको कुरा यसो सुनाउनु पर्यो बालाई, बाउ जस्तो मान्छे गाउँ छिमेकमा भनेर अनि त्यत्रो धाएर गएर अनि सुनाउनु खोजेको त ए भड्काएको सानो होइन, हरेक कुरा आकाश र पताल जोडेर त अनि तिमीहरूको सबै खाइदिन्छ यता हो त्यहाँ खाइदिने भएदेखि हामी जसलाई पाइदिन्थ्यौँ होला नि त, मान्छे चिनेर मात्रै दिएका छौँ नि त, होइन त?
ए त्यो रिस क्या, रिस क्या रिस बुढो। अब मान्छेले भने अब कति कति खुट्टा तान्ने।
कत्रो डाइ गर्छन् मान्छेले नि, अब खुट्टा तान्ने कति हुन्छन्। पहिले बुढो अब घोडामा चढेर हिँडेर ए जग्गा जमिन आँखाले भ्याउन्जेलसम्म जग्गा थियो उसको, अनि हामीलाई पेल्थे। अहिले अब पैसा के पैसा रुपियाँ सबै सकिहाल्यो, सम्पत्ति सक्यो, बुढीले पनि छोडेका छोडै, अनि अहिले यस्तो खुम्चेर बसेर अनि हामीलाई नि उँभो लाग्छ भनेर डाहा गरेको हेर त। यस्तो रिस उठ्यो म त
त्यसो भए लोग्ने स्वास्नीको मिलन रहेनछ क्या हो?
के को हुनु। अनि त्यही गोमा मामा अरे एउटी बुढी अनि छोडेर हिँडे कि त्यस्तो गर्छन् भनेर ऊ बुढीको रिस पनि होला, त्यही रिस पोखेको हामी माथि। हेर त लु डाहा गरेको।
डाहा गरे क्या मान्छेलाई गरी खाएको यति डाहा लाग्दैन, मान्छे उँभो लागेको यति डाहा लाग्दैन। अब अमेरिका जस्तो देशमा जान लाग्यो भनेर मान्छेलाई कहाँ भतभती हुन्छ नि बुढो।
आजकै भोलि छ, अब उड्नुपर्ने हामी। अनि त्यस्तो भन्दाखेरि रिस उठ्दैन मान्छेलाई। म त के के भन्दै पनि मैले त तपाईँसँग यस्तो कुरा गर्न मैले बेकारै रहेछ, झन् बाउ जस्तो मान्छे केही कुराहरू सम्झाउनुहुन्छ होला यसो उसो भनेको त तपाईँ त यस्तो यस्तो कुरा पो गर्नुहुन्छ भनेर मैले के के कराइ पनि दिएँ। नि
ठिक्क पार्नु भएछ। यहाँ अब म्याम कति सोझी हुनुहुन्छ, कति बाटी हुनुहुन्छ, कति राम्री हुनुहुन्छ है। उहाँले हाम्रो लागि भनेर हामी धाइमरी जानुपर्ने ठाउँमा उहाँ आफै धाइमरी आएर राम्रो गरिरहनु भएको छ। म सेवा गर्छु भन्नुभएको छ गरिब दुखीको।
गरेकै पनि त अमेरिकाबाट आउँदै यहाँ नेपालका दुखी गरिबलाई कति 12-15 लाखको त एकचोटिमै सबैलाई बाँडिदिने राहत त्यति दिनुहुन्छ अरे त्यस्तो मान्छे।
हो भने त्यही त नि, अब ठुलो पद हुन लाग्यो, अब मन्त्री जस्तो ठाउँमा पुग्न लाग्यो भने डाले मान्छेले रिस बोल्छन् कि बुढो रिस बोल्छन्, बोल्नेलाई बोल्दै गर्न दिनु, हामी अगाडि बढ्दै जानुपर्छ।
अनि
अब सबै कुराहरू रेडी भइसकेको छ, हाम्रो कागजपत्रहरू सबै रेडी भइसकेको छ। तर म्याम पो कतिखेर आउनुहुन्छ जस्तो भइसक्यो बुढो। मलाई त यति खुसीको सीमै छैन कि बुढो।
अहिले बुढा मान्छे अहिले खुम्चेर बस्नु परेको छ, त्यही हामीलाई अनि रिस डाइ गरेको हो।
ए छोडिदिने क्या ती बुढा मान्छे, बुढो मान्छेहरूको अब बुद्धि हुँदैन क्या, अब केटाकेटी जस्तै हुन्छन् क्या बुढापाका भनेको। त्यो ओह्राला मोतीलाई अब हामी उकालो लाग्न लागेको देखेर कहाँ डा भइहाल्छ नि।
म त बेकार गरेर सुनाएपछि यही कुराहरू भने जस्तो लागेर म त पछुतो भएँ नि बेकारमा।
अनि तपाईँलाई पनि के खसखस खसखस भएको कसलाई सुनौँ कसलाई सुनौँ गरेर उसैलाई चाहिँ गएर भन्नुपर्ने
होइन, एउटा यसो खुसीका कुरा पनि सुनाउनु खोजेर पनि अब के भन्दा रहेछन् बाले, ल है यस्तो हो, अब केटाकेटी नै छौ, यसरी जाऊ, यसो गर उसो गर, यसो आउनु नपाए पनि फोन चाहिँ गर भन्छन् कि भनेर यसो उसो भनेर भन्छन् कि भनेको त ए उसले त के को मैले एउटा कुरा बोल्दा 10 कुरा बोल्ने, अनि त्यस्तो रिस उठ्दैन।
रिस गरे है,
अनि
सुनाउनु हुँदैन क्या यस्तो कुराहरू, मनमा राख्नुपर्छ कि।
अलिकति त मलाई उयो डाहा पनि के अरे पहिले हामीलाई कति गरेका थिए, कति पेलेका थिए, अनि लु नि त नि हामी नदिने गरिब दुखी दिन फिर्दा रहेछन् बा भनेर यस्तै सुनाउन गएको नि म, त्यस्तो भनिरहेको।
काममा कति पेल्ने भने बेलामा पैसा नदिने। अब दिन फेरिन्छ क्या बुढा, दिन फेरिन्छ, चिन्ता नगर्नु, भन्नेले भन्ने गर्छन्, हामी अगाडि बढ्दै गर्नुहुन्छ। यस्ता खाले कुराहरू जसलाई पाए त्यसलाई पनि भनिहाल्नु हुँदैन क्या, पछि नहुन पनि सक्छ के, फेरि मान्छेले सराप दिन्छन् कि, त्यो सराप लाग्न सक्छ के बुढो।
अब यो नागरिकताहरू पनि अब त्यो मैले त्यहीँ गोजीमा बोकिरहेको छु, त्यो मामले माग्नु भएको छैन यो पनि।
तपाईँलाई चाहिँ अहिले नि किन हतार परेको होला?
कागजपत्र सबै रेडी गर, तयार गर, जग्गा जमिन कति छन् सबै ठाउँको भनेको थिएँ, पारे त होला नि।
पारिसक्नु भयो होला। मलाई पनि अस्ति भेटेर छिटोभन्दा छिटो गर्न लाउनु है म्यामलाई भनेर पठाउनु भएको थियो।
हो र?
हुन्छ भनेको थिएँ मैले।
ए त्यसो भए गरिसकेँ। मलाई भन्दा उनीहरूलाई हतार परेको नि होइन?
अब जाने मान्छेले हतार त हुनै पर्यो नि त म्याम।
ए बाहिरै बसिरहेको छ। के छ त हालखबर?
हो नमस्कार नमस्कार।
नमस्कार नमस्कार, सबै रेडी भयो नि?
आउनु बस्नु, यता बस्नु न।
उता बस्नु न, बस्नु न म्याम। हुन्छ
म त अब सबै कुरो भनिसकेको थिएँ, अब त रेडी भइसक्यो होला भनेर मैले उतातिर पनि सबै रेडी बनाइदिइसकेको छु।
हजुर हजुर,
अब उता भुटानी शरणार्थीको कार्ड त्यो सबै कुराहरू चाहिँ बनाइदिएको छु। अब एक हप्ताभित्र सबै कुरा हुन्छ।
कस्तो खुसीको कुरा।
अब मलाई त्यो चाहियो, त्यो कागजपत्रहरू, त्यो कागजपत्र लगेर अनि मैले गर्नु पर्यो काम।
अब नागरिकता सागरिकता कागजपत्र सबै कुरा लगेर अनि बनाइदिन्छु मैले। एक हप्ताभित्रमा अब सबै काम बन्छ। अब पिर गर्न पर्दैन।
लु लु, त्यसो भने त्यो कागजपत्रहरू अब निकाल्देऊ नि त।
हुन्छ हुन्छ। किरा पनि
लु जाऊ।
सपना त राम्रै देख्नु भयो होला नि त।
हजुर, सपना त ए कस्तो राम्रो राम्रो देखेको छ।
अब हेर्दा हेर्दै अमेरिकन नागरिक, अब के गर्ने के गर्ने, भाग्य भएपछि यस्तै हो। ए
4-5वटा छ त्यहाँ।
रहेछ सबै।
जग्गाको लाल पूर्जाहरू
गाउँबाट गएर ल्याएँ, यहाँको सबै त्यही हो।
अनि खै त नागरिकता
नागरिकता पनि चाहिन्छ र म्याम?
चाहिन्छ?
जाऊ न, ल्याइदेऊ ल्याइदेऊ।
उहाँको कि मेरो?
कसको हो जग्गा यो?
उहाँकै नाउँमा छ, यिनकै नाउँमा छ,
मेरो नाममा छ।
तिम्रै चाहियो।
हस्
ल अब
म्यामले
उनकै हो नागरिकता चाहिँ।
ल अब भुटानी शरणार्थीको कार्ड बन्छ, कार्ड बनाइदिन्छु, एक हप्ताभित्रमा हुन्छ, सबै कुरा हुन्छ। मैले सबै गरिसकेको छु, सबै प्रोसेसमा राखेको छु होइन। सबभन्दा पहिलो लड प्राथमिकता चाहिँ तपाईँहरूलाई धेरैजना छन्, जानी कति छन् कति छन्, मैले तपाईँहरूलाई चाहिँ पहिलो लडमा राखिदिएको छु।
सबैभन्दा पहिला। ए
एकदम खुसी लाग्यो।
कति खुसी कति खुसी, यिनले त हिजोदेखि भात पनि खाएको छैन खुसीले, कति खुसी भएको छ।
अब खुसी हुनु परेन त,
अनि हामी चाहिँ अनि अब शरणार्थी नै बन्नुपर्ने हो र?
बन्न परिहाल्यो नि त्यो त, नबनिकन त हुँदै हुँदैन नि, बन्नै पऱ्यो नि।
हजुर।
सबैजना त्यसै गरी नै गएका हुन्, त्यही गरेर त त्यो अहिले शरणार्थी उहाँ अमेरिकाको नागरिक, के गर्ने अब अमेरिकाको नागरिक, अब शरणार्थी त त्यो बन्न त पऱ्यो, बनिसकेपछि एकैचोटि डाइरेक्ट अमेरिकाको नागरिक।
अनि ए ए ए हामी त अब जे भने पनि जसो भने पनि अब हामीले हाम्रो लागि त हजुर त भगवान् जत्तिकै हुनुहुन्छ। हामी त अब कालो अक्षर भैँसी बराबर केही चिन्दैनौँ जान्दैनौँ।
मैले धेरैको सेवा गरेको छु, धेरैको, यो देश र जनताको लागि गर्नै पऱ्यो नि, परेन र
मैले सुनेको पनि छु। अब हजुर हजुर। अनि अब पछि पछि गएर त अब हामी पनि उहाँको लागि पुरानो होइएला, अनि आउँदै जाँदै गरेर अनि उहाँले पनि अब हजुरकै जस्तो यहाँको अब आफ्नो देशको सेवा गर्न पाइन्थ्यो नि त।
कामहरू गर्नु पर्यो, सेवा गर्नु पर्यो, यहाँ आएर फेरि बस्नु पर्यो।
त्यस्तो भएदेखि पऱ्यो।
नेपाल पनि त अब चाहिएला।
हामी त अब यहाँ धेरै दुःख पाएकोले कमाउन जाने, यहाँ पछि त आउँछौँ फेरि।
त्यस्तो त कहाँ हुन्छ नि। अब गइसकेपछि कहाँ आउने नि? अमेरिकाको नागरिक भएपछि यहाँ किन आउनु पर्यो, किन आउने? त्यो आउने कुरै भएन नि त्यो त।
के भन्नुहुन्छ
हुई हुई बस्ने हो सधैँ, अब हुई त्यही देशको नागरिक, अब हुई सबै कुरा हुई, यस्तै कार्ड दिन्छ हुई, नागरिकता दिन्छ हुई, सबै कुरो हुईको।
अब जिउने पनि मर्ने पनि उतै। अब
तपाईँको के के चाहिन्छ त्यहाँ चाहिँ, अब स्वास्थ्य, शिक्षा, रोजगार सबै कुरो त्यहाँको।
अनि यता आउन मन लाग्यो भने आउन पाइएन।
यहाँ जे जे पाइरहेछ अहिलेसम्म सेवा सुविधा के पाउने हो र यो देशमा त के छ र, के दिया छन् र यहाँ? यहाँको त अब म मन्त्री बन्न पाए चाहिँ केही गर्छु कि भन्ने अझै छ नि त, देशमा गर्ने कोही छैनन्।
यस्तो भनेर
उहाँ त सबै कुरा घरमै, सबै कुरा घरमै, सबै त्यहाँको सरकारले हेर्छ। अब
हजुरले अब यस्तै यस्तै खालको काम गर्दै जानुभयो भने त मन्त्री हुन पनि कुन ठुलो कुरो हो र? तपाईँको अब बोलीमै अब त्यस्तै अब जादु नै छ, व्यवहारहरू त्यस्तै राम्रो गर्नुहुन्छ।
त्यो त म छिट्टै भन्छु, छिट्टै भन्छु अब म।
अब पहिलेदेखि नै मान्छेलाई कति उडाउने, अब यहाँ नेपालका मान्छे दुखी गरिबलाई अब राहत बाँड्ने होइन, त्यस्तो त्यस्तो गरेर आउनुभएको छ।
ल सबै हो
अनि मन्त्री हुने अब चाँडै हुनुहुन्छ, हाम्रो पनि आशिक लाग्नेछ हजुरलाई त।
हुन्छ,
अरू कुरा जे जस्तो भए पनि हामी जाँदै आउँदै गर्न पाएदेखि हुन्थ्यो भन्ने लागेको नि मलाई चाहिँ।
त्यो त पाइहालिन्छ नि। अब आउँदै जाँदै गर्न, अब आउन भिसा लाग्न पर्यो, अब टिकट काटेर आउने हो, अब आउने घुम्ने, अब बस्ने होइन, महिना 15 दिन जाने, फेरि जान समस्या पऱ्यो भने फेरि भन्दा पनि हुन्छ, मैले मिलाइदिइहाल्छु। त्यही हो, भिसा चाहिँ लाउनु पर्छ, त्यही हो।
होइन किन र? अनि हामी अब नेपालको नागरिकतावाला हौँ, अनि कसरी आउँ? हामीले भिसा लाएर मात्रै आउनुपर्छ त। अनि
अब कहाँ नेपाली नागरिक त, अब त अमेरिकाको नागरिक नि, उहाँ गएपछि त उहीँको नागरिक भइहाल्यो नि, नेपाली नागरिक कसरी हुने नि अब? अब त हुँदैन नि।
तपाईँ यो के भन्दै हुनुहुन्छ? अनि हामी त नेपाली हुनुबाट छुटकारै जस्तो भयो त। त्यस्तो भनेर कहाँ हुन्छ र म्याम? नेपाली हुनुको गौरव नै हाम्रो ठुलो कुरा हो।
ठुलो कुरा हो, भाग्य कुरा हो। अब
अनि अब यतिन्जेल भयो, अब भुटानी शरणार्थी हुँदै अमेरिका गएपछि त अमेरिकी नागरिक भएन। अब जति हुनु नेपाली भइसक्यो, अब नेपाली हुँदैन, अब नेपाली नागरिक हुँदैन, उहीँको नागरिकता दिन्छ, उहीँको कार्ड दिन्छ, अनि उहीँको सदस्य, उहीँको जनता, उहीँ सबै कुरा उहीँको भयो, जम्मै कुरा उहीँको भयो।
होइन,
उहीँ हक लाग्छ, उहीँ दाबी लाग्छ। यहाँ आएर केही पनि, यहाँ त टिकट काट्ने, आउन मन लागेला भिसा लाउने, टिकट काट्ने, पैसा तिरेर आउने। अब टुरिस्टहरू अमेरिकाबाट आउँदैनन् कति घुम्नलाई, टिकट काटेर यहाँ पैसा तिरेर घुम्छन्।
हजुर।
हो त्यस्तै गरेर आउने हो क्या नेपाल घुम्नलाई।
ए
अब त अमेरिकन
यो के भन्नुहुन्छ कि म्याम तपाईँले? हामी आफ्नै देशमा आउनलाई टुरिस्ट भएर आउनुपर्ने, अमेरिकाको अमेरिकनहरू नेपाल घुम्न आए जस्तो गरेर आउनुपर्ने, यो त असम्भव। हेर्नु, यो त हाम्रो देश त मुटुको टुक्रा हो, हामी भुल्नै सक्दैनौँ। हामी आएर घुमफिर गरेर फेरि हामीलाई त यहाँ आएर बस्न पाउनु पर्यो, हजुरले जस्तै काम गर्न पाउनु पर्यो।
अहिलेको लागि हामीले यो जग्गाहरू सबै अब त्यागे पनि हामी त 2-4 वर्ष त्यहाँ कमाउन जाने अनि फेरि आउने, यहाँ जग्गा किनेर राम्रो ठाउँमा जग्गा किनेर घर बनाएर बसौँला भन्ने कत्रो सोच छ। मेमले त्यस्तो कुरा नगरिदिनु।
त्यो सोचले पो हामीले कुरा अगाडि बढाएको त। यो त नेपाल त हाम्रो मुटुको टुक्रा हो, हामी माया मार्नै सक्दैनौँ।
यो जे यो मेरो नागरिकता कहाँ छ यो अहिले त त्यो त मामला देऊ, मेरो चाहिँ कहाँ छ त्यो राम्रोसँगले सुरक्षा गरेर राख है, पछि फेरि चाहिन्छ।
ल
हजुरको नागरिकता होइन के, उहाँको चाहिँ नागरिकता चाहिएको, यहाँ आइसक्यो। अनि अब त्यहाँ कागज सागज यसो त सबै मिलाउने ठाउँमा नागरिक चाहिने भएर अब त यो काम छैन के।
होइन, कस्तो काम छैन भन्नुहुन्छ, हामीलाई अब सुरक्षित राख्नु पर्यो नि त।
हो काम छैन। अब उहीँको नागरिकता दिन्छ त, अमेरिकन नागरिक भएपछि अनि यो नागरिकता किन चाहियो त? अब यो त जे गरे नि भयो, यसको कामै छैन। यो एउटा यस्तो कागज बराबर हो, यो के एउटा सालको पात बराबर हो।
त्यसो नभन्नु न म्याम, त्यसो नभन्नु न, त्यसो नभन्नु, त्यसो भनेर कहाँ हुन्छ त?
अब त
नेपाली हुनुको हाम्रो त अस्तित्व नै हराउँछ।
अब अमेरिकन हुन पाएपछि किन नेपाली हुन पर्यो त भनेको?
यो नागरिकता भनेको त हाम्रो त पहिचान हो, नेपाली
अब कमाउन मन पनि छ,
पहिचान त हो कि
हुनुको पहिचान हो। त्यस्तो भनेर हुँदैन म्याम।
त्यस्तो भनेर हुँदैन भनेर यहाँ कागजमा त त्यहाँ नागरिकता त चाहियो नि त। कति नागरिकता नागरिकता भन्नुहुन्छ? अब कागज उता कागजपत्रहरू सबै मिलाउनको लागि त नागरिकता चाहिएन त।
होइन, अब लानु न कागजपत्रहरू त मिलाउनु, अब मिलाएर ल्याएपछि त दिनु पर्यो, दिनु न। अब भोलि पर्सि हामी अब उताबाट आएपछि यहाँ आउँदाखेरि पनि त चाहियो। अब नमरुन्जेल त नेपाली हुनुको प्रमाणपत्रै यही हो हाम्रो। अब चाहिन्छ नि त फेरि पछि हामीलाई पनि, अनि सुरक्षित चालेर राख्छौँ नि त हामी।
हाम्रो उहाँ मूल घरमा लगेर बाको हातमा भए पनि दिएर जाउँ न हामी जाँदाखेरि चाहिँ, न भाइहरूले पनि राखिदिन्छन् नभए बुहारीहरूले।
अब उताको त म्यामले सबै कुरा मिलाइहाल्नुहुन्छ, उताको पियर सियर भन्ने यताउति सबै कुराहरू उतै गरिदिइहाल्नुहुन्छ म्यामले नि। अब यहाँको एउटा प्रमाणपत्र यही नागरिकता छ।
गरिदिनै लाग्यो त हो नि।
ल ल यसो के अब सबै कुरा मिलाइसकेपछि थाहा हुन्छ।
अनि उहीँको नागरिक हो, बनाइदिनै आँट्यो।
अब चाहिँ कति ढिलो गर्नु के, कति गनगन मात्रै गर्नु म्याम। अब हिँड्ने बेला भएन फेरि उता।
होइन होइन, कुरै सकिए छैन, कस्तो हिँड्ने बेला नि फेरि।
हजुर।
अब मालपोतमा हिँड्नु र यो जग्गा सग्गा सबै मेरो नाममा गरिदिनु क्या, यसलाई लाने उसलाई लाने उसलाई भन्ने, त्यस्तो वरिपरि कसैलाई भन्नु पनि पर्दैन, लानु पनि पर्दैन। ल तिमीहरू हिँडेपछि भयो, जसको नाममा जग्गा छ त्यही हिँडे पनि भयो। मालपोत गएर सरक्क मेरो नाममा जग्गा गरिदिइसकेपछि
होइन, अब हाम्रो मेरो भाइ बुहारीहरूलाई आमा बुवालाई त भन्नुपर्छ।
कसैलाई पनि भन्नु पर्दैन, कसैलाई लाने होइन
हुन त उरल धुरल गर्ने मान्छे धेरै हुन्छन्, खुट्टा तान्नेहरू, भन्नु त हुँदैन कसैलाई पनि।
हो त नि। त्यही भएर त मैले अनि यो जग्गा चाहिँ अब पास गर्नु मेरो नाममा गर्नु पर्यो।
हजुर।
अनि अरू कागजपत्र सबै मैले अब रेडी बनाइदिइसकेको छु। एक हप्ताभित्रमा सबै कुरा हुन्छ। मैले भनिहालेँ नि, पहिलो प्राथमिकता चाहिँ मैले तिमीहरूलाई दुईजनालाई दिएको छु क्या।
होइन, हाम्रो यो भाइ अमेरिका जान्छु, अमेरिका जानु ठिक्क छ, भरे भोलि नै हिँडिहाल्छु भन्थे, के गरे गयो कि।
अब सबै कुरा रेडी भइसकेको छ, अब टेन्सन गर्न पर्दैन।
ए महारानीको पनि सवारी भएर रहेछ, अनि महारानीसँगको मिटिङ कहाँ सकिन्छ त?
अनि तपाईँ चाहिँ किन आउनुभएको यहाँ फेरि?
ए कस्तो किन आउनु भएको, के भने हौ? छिमेकीलाई चाहिँ नि कसो छ के छ भनेर बुझ्न आउनु पर्दैन? अब सबै चाहिँ छोडेर सबै थोक चाहिँ त्यागेर अमेरिका जाँदैछु भन्दै अस्ति गएको होइन त?
जे परे पनि जसो
अनि म जाएको त्यहाँ आउनुपर्छ तिमीलाई के म आएको छु यहाँ भनेर आएको?
हाम्रो खुसीको कुरा हो नि। खै उता छोरा,
यहाँ छ भन्ने मलाई के थाहा?
के गर्ने के के भन्छ भनेर
यहाँ छ, यहाँ चाहिँ आएकी छ श्रीमती भनेर म आएको हो र?
अलि उता बस न तिमी पनि, सर्नै सक्दिनौ कि क्या हो?
के हो कुरो? होइन नि, अमेरिकै हिँड्न आँट्यौ, जान आँट्यौ, पुग्न आँट्यौ, अब
हजुर कति कराउनु।
हाम्रो त अनि तपाईँले त यसो खुसी हेर्न चाहनुहुन्न है, यहाँ पनि भड्काउन आउनुभयो कि अस्ति पनि त्यस्तो दुनियाँ थोक कुरा गर्नुभयो।
कस्तो खुसी हेर त।
मलाई त्यहाँदेखि त्यस्तो कुरा गरेदेखि त म त तपाईँसँग राम्रो बोल खोलेर बोल्न पनि मन लागेको छैन।
छिमेकी भएर छिमेकीलाई चाहिँ थाहा हुनु पर्दैन, भरे के हो कसो हो भनेर बुझ्नु पर्दैन मैले?
अनि थाहा भयो त अस्ति मैले भनिहालेँ तपाईँलाई।
थाहा भएर के गर्छौ हो तिमीले?
के गर्छौ तिमी?
कि हामीले जस्तो गर्न सक्नु पर्यो, पठाउन सक्नु पर्यो?
अनि जाने चाहिँ कसरी जाने कुरो भयो त?
जाने तरिका त होला नि त तरिका।
अब नाङ्लाको दुईपट्टि बाँधेर उडेर जाउँ भने भएन, प्लेनले लान्छ अरे भन्नुहुँदैछ त उहाँ मामले।
तिमीले
अनि बालाई चाहिँ खोजिनी चासो चाहिँ किन चाहिने पर्ने रहेछ?
खै
चाहियो। अब छिमेकीलाई अप्ठ्यारो नपरोस्, नडुबुन्, नबिगारुन्।
मैले झन् मेरो कुराहरू कहीँ पनि नगर, तिमी मेरो पिछा नगर भनेर अस्ति भनिदिइसकेको थिएँ त अस्ति। पछि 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 लाग्छ
हामीले भनेको त होइन है सबै, फेरि
अनि के सबै जग्गा जमिन?
के बोला हो,
तिमीहरूले भनेको क्या भन्नुहुन्छ?
के थाहा छ?
हामीले त अब
हामीले त किन भन्नु?
ए भाइ यहाँ सुन त भाइ, तिमीले यो सबै चाहिँ जग्गा जमिन सबै त्यागेर जाने, बेचेर जाने हो?
शङ्का सपनै नभएको कुरो नभन्नु न म्याम, हामीले कुरै गरेको छैन यो बासँग।
हजुर
जान त जाउला, ल ठिकै छ होइन, तर कुन प्रोसेसमा कसरी जाँदैछौ त्यो कुरा त मैले थाहा पाइदिनु परेन।
हामी चाहिँ अब भुटानी शरणार्थीबाट जान लागेको हो, बनेर जान लागेको हो।
ओहो, भुटानी शरणार्थी,
हजुर,
भुटानी शरणार्थी भनेको के हो थाहा छ तिमीलाई? थाहा छ?
थाहा छैन, थाहा त छैन, अब त्यही प्रोसेसबाट जाउँ भन्न खोज्या हो।
अब थाहा छैन। आफ्नो देश यो नेपाल मातृभूमिमा तिमी जन्मिएकी, मातृभूमिमा जन्मेर यहाँको नागरिकता पाएर सबै कुरो भएको मान्छे तिमी।
हजुर
अब यसलाई म यो जन्मभूमिमै आउँदिनँ, यो मलाई चाहिँ केही पनि चाहिँदैन भनेर त्यागेर जाने हो। कुरो बुझ्यौ? भुटानी शरणार्थी भनेको बडो राम्रो, बडो राम्रो।
अनि सबैजना गइरहेछन् त तिमीलाई के को चासो पर्यो त?
म्याम,
अनि अमेरिकाको नागरिक बनेपछि यहाँ चाहिँ किन चाहियो त?
ल, अमेरिकाको नागरिकता
के
यो कुरा सत्य
यो मातृभूमि त्यागेर जान आँटेको हो भने भुटानी शरणार्थी बनेर जाऊ, फर्केर आउँदाखेरि केही यहाँ तिम्रो केही पनि अस्तित्व रहँदैन।
गर्न लागेको के तिमीहरू?
होइन, हामी त 2-4 वर्ष कमाउन जाने मात्रै आउने हो, हामी त बिर्सिन सक्दैनौँ हाम्रो नेपाल त
उल्टो कमाउन जानलाई भुटानी शरणार्थी भएर जानुपर्छ त।
म्याम, यो कुरा सत्य हो त?
कसले हो?
अब भुटानी शरणार्थी भएर अमेरिका गएपछि अमेरिकाको नागरिक बनिन्छ, त्यहीँ बस्न पाइन्छ, अनि यहाँ चाहिँ किन आउनु पर्यो?
सत्य
किन चाहियो त यहाँको जग्गा जमिन किन चाहियो त?
अह, यो हुँदैन, म चाहिँ यो मान्दिनँ अब बुढो, म मान्दिनँ। अब म नेपाल त्यागेर म अमेरिका चाहिँदैन बरु, मलाई यो मन्जुर छैन। हाम्रो जन्मभूमि माटो, नेपालको माटो जिन्दगीमा कसरी पनि बिर्सिन सक्दैन।
अनि कस्तो अब
नेपाली भइसकेपछि नेपालीको पहिचान चाहिन्छ। अब नागरिकतै नहुने, केही पनि नहुने भएपछि हामीलाई त्यहाँ अमेरिका गएर मौज मस्तीमा किन रम्नु पर्यो हामीलाई, होइन त बुढो?
हो। होइन मामा, अब के भन्नुभएको तपाईँले त्यस्तो? यो कुरा सत्य हो त? बुवा
सत्य हो, सत्य हो त। यहाँ त तिमीहरू नेपाली नै हुन पाएनौ, तिमीहरूको यहाँ नाता गोता कोही केही नै हुँदैन, आफ्नो बस्ने टेक्ने ठाउँ कहीँ पनि रहँदैन।
ए यस्तो हो भने त लु चाहिएन, लु छोड्नु लु, यस्तो हो भने त लु
नाता गोता त कस्तो नहुने नि भने?
यो चाहिँ चाहिँदैन हामीलाई।
हामी जाँदैनौँ बरु, हामी जाँदैनौँ बरू, त्यस्तो हो भने त
अनि के सुख पनि चाहिने, सुविधा पनि चाहिने।
कस्तो सुख पनि चाहिने त हामीलाई त चाहिँदैन।
अब हामी नेपालै।
यसले मान्छे बेच्दै हिँडेकी रहेछ, यसले मान्छे बेच्दै हिँडेकी
कसले मान्छे
तिमी पनि यहाँको सपना लिएर तिमी बोल्थ्यौ त बहिनी।
रहेछ। ए
अनि
होइन क्या, म त तपाईँहरूको सपोर्टमा छु क्या, बल्ल भर्खर त बुझ्दैछु।
कस्तो कुरा नबुझ्ने क्या, कस्तो कस्तो मान्छेहरू हुन्छन् क्या। अब चिची पनि मिठो, पापा पनि मिठो भनेर सबै कुरा त पाइँदैन नि त। उहाँ पनि नागरिक बन्न पनि ल्याउनु कागजपत्र, म मिलाइदिन्छु, मैले गरिदिन्छु त भनिरहेको छु क्या।
हो, यसले मिलाउँदैन,
कस्तो मिलाइदिन्छु भन्नु? अमेरिकाको नागरिक बनाइदिन्छु, अमेरिका लगिदिन्छु भन्दा पनि त्यो होइन नि,
पर्दैन। नेपाली
चाहिँदैन,
पर्दैन
नागरिकता त्याग्ने हो भने
चाहिँदैन,
पर्ने मान्छेलाई।
बन।
हामीलाई अमेरिकाको नागरिक बन्नु छैन। अब उहाँलाई पनि
मलाई सब गरिदिन्छु भनेर अझ पछि पछि लाएर अहिले आएर बुझ्दाखेरि यहाँसम्म पो रहेछ।
पनि किन गरिदिन्छु भनिरहेकै छु नि मैले त।
गरिदिन्छु भनेर हुन्छ?
ल हिँड्न त मसित, गरिदिइहाल्छु नि मैले, यिनीहरूलाई पनि गरिदिन्छु क्या।
जान्न अब म त। अब म त यिनी उहाँहरूसँग मिलेर अब यतै बस्छु। तिम्रो मलाई बिहे बन्नु पनि पर्दैन तिम्रो।
यसरी सोझा साझा मान्छेलाई झुक्याएर अमेरिका पुर्याउँछु भन्दै बेच्दै भुटानी शरणार्थी बनाएर हिँड्न पाइन्छ?
चुप लाग तिमी, तिमीले गर्दाखेरि हो क्या यिनीहरू यस्तो भएको।
ल ल मान्छे बेचेर हिँड्न पाइनुहोस् भनेर पाइन भनेर मलाई चाहिँ
के को मान्छे बेच्ने? मैले गरिदिन्छु भनिरहेको छु त। तिमीहरू के भयो क्या यस्ता कुरा सुनेर?
नेपालीलाई चाहिँ भुटानी बनाउने, नेपालीलाई भुटानी बनाउने, आफ्नो देशको चाहिँ मातृभूमिलाई चाहिँ लटेर जाने।
तिमीहरू के भयो? के बनाउँछ? चुप लाग भनिरहेको छु अहिले फेरि।
तँले तेरो म फेरि
तिमीलाई के तिमीहरू के भएको क्या फेरि यस्ता कुरा सुनि? आऊ नानी आऊ, तिम्रो नाममा जग्गा छ, मलाई पासपोर्ट देऊ, आऊ आऊ।
हान्छु।
ल बाह्र बाह्र
हान्नु पर्छ। कहाँ दौडेको के पक भनेको, पक भनेको एक महिनाको तलब दियो है मलाई। किन म त मऱ्यो। यसले मलाई एक महिनाको तलब दिन्छु, यति पैसा दिन्छु, उति दिन्छु भनेर भागेर मुरिहाल्यो नि, भागेर।
फेरि त तिमी पनि किन फर्केर आएको? हँ, चोट पुगेन?
मलाई चाहिँ किन रिस गरेको हो यसरी?
चोट पुगेन हान्नु पर्यो तिमीलाई पनि फेरि।
अहिले कुरा बुझेर मात्र बोल है, मैले चाहिँ फेरि चोट पुऱ्याउनु नपरोस्। यहाँ मलाई के थाहा, मलाई थाहा भएको भए त त्यसको पछि पछि हिँड्थ्यो। मैले केही थाहा नभएर त पछि पछि हिँडेको नि। मलाई थाहा भएको भए त आफ्नो दिदीबहिनी, आफ्नो दाजुभाइलाई मैले जाउँ यसरी बिग्रोस्, यसरी बेचोस् भन्ने चाहन्थ्यो र मैले।
होइन, हामीलाई भन्दा त हजुरलाई त थाहा थियो नि त केही कुरा त।
मलाई थाहा थियो भनेर मलाई सब कुरा भनेको छ र।
तपाईँले त उहाँको अघि पछि हिँडेको त धेरै वर्ष भइसकेको रहेछ।
त्यही भएर तिमी पनि त त्यसको अघि पछि लागेर हिँड्थ्यौ, वा तिमी पनि त्यस्तै छौ कि भनेर डर लागेन हामीलाई? हेर त झन्डै फसाएको हामीलाई यहाँ, हामी नेपाली हुनुबाट झन्डै वञ्चित भएको।
अब मैले त्यो कुरा थाहा भएको भए त म पनि त उसको पछि पछि हिँड्ने त थिएन नि। अब मलाई के थाहा, अब तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, म यस्तो ठाउँको हो, म उस्तो ठाउँको हो भनेर हिँडेपछि त अब म पनि त नि अब आफूसँग पैसा नभएको मान्छे गरिबकै कोखमा जन्म्यो, त्यही भएर त अब पैसा पाउँछ भने म पनि त हिँड्छु नि त, सबैको राम्रो हुन्छ भनेर पो हिँडे त। अहिले आएर पो सबै कुरा थाहा भयो त, त्यतिखेर थाहा भएको भए त मैले भन्ने थिएन।
अब भाइले चाहिँ बुझ्यो होला नि अब, तिमीले पनि बुझ्यौ नि?
बा बुझ्यो, के गर्नु, झन्डै फस्यो हजुर आएर हामीलाई।
अब मैले चाहिँ नि यस्तो
हामीलाई कति नराम्रो गल्ती सोच्यौँ हजुरमाथि, कति रिसडाई गऱ्यौँ, तर होइन रहेछ, सत्य कुरा बोल्नुभएको रहेछ। अब सत्य कुरा त मान्छेलाई पत्तैन थियो। धन्न आज
हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामीसँग नेपाली नागरिकता छ भने संसारमा केही पनि चाहिँदैन। हामी नेपाली हौँ भन्न सक्छौँ। हामी सगरमाथाको देश हो हाम्रो, कुरो बुझ्या हो?
हजुर हो
सगरमाथा भनेको संसारको सबभन्दा अग्लो ठाउँ, संसारको त्योभन्दा अग्लो ठाउँ नै कहीँ पनि छैन नेपालमा भन्दा।
हजुर,
त्यस्तो कुरोलाई त्यागेर तिमीहरू चाहिँ नि अमेरीका बस्ने, भुटानी शरणार्थी हुने यस्तो कुरो गर्दा रहेछौ।
हो बा, हामीलाई आज आँखा खुलाइदिनु भयो तपाईँले। नेपालको नागरिकता वञ्चित गरेर उतै गएर बस्न हामी सक्ने थिएनौँ, तपाईँले आज ठुलो कुरा हामीलाई गुण लाउनु भयो बा।
हामी कस्तो नराम्रो फन्दामा परेछौँ, झन्डै फस्न लागेको। के गर्नु हेर्नु, नपरेको कारण, अब बुद्धि नभएको कारण, अनपढ हुनुको कारण झन्डै नेपाली हुनुबाट खुसिन लागेको रहेछौँ हामी। शरणार्थी, भुटानी शरणार्थी भएर अमेरीका गएर सुख होला, धन सम्पत्ति कमाउला भन्ने आशमा हामीले नेपाललाई भुल्न लागेको रहेछौँ। तर यो हुनुबाट हामी जोगियौँ, बेलैमा हामी जोगिनु एकदमै राम्रो भयो।
लु भयो, अब पिर नगर, हामी यो ठुलो फन्दाबाट बच्यौँ। हाम्रो राष्ट्र र राष्ट्रियताभन्दा हाम्रो लागि अरू ठुलो केही पनि छैन।